मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क।
मृत्योर्मा अमृतं गमय, तमसो मा ज्योतिर्गमय, तमसो मा ज्योतिर्गमय।
दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको गीतकार विशेष श्रृङ्खलाको यो पहिलो भागमा यहाँलाई हार्दिक स्वागत छ। वास्तवमा आजको श्रृङ्खला चाहिँ अर्को सातादेखि प्रारम्भ हुने कालजयी गीतकार विशेष श्रृङ्खलाको परिचयात्मक अथवा हामीले समेट्न सक्ने अथवा समेट्न नसक्ने पात्रहरूका विषयमा पनि समग्र रूपमा हामी विवरणात्मक र विश्लेषणात्मक प्रस्तुति गर्ने कोसिस गर्नेछौँ। धेरै गीतकारहरू त दिवंगत भइसक्नु भएको छ। हामीले यो श्रृङ्खला चाहिँ मैले सामाजिक सञ्जालमा यस अगाडि नै लेखिसकेको छु। यो पहिलो पटक नेपालका गीतकारहरूप्रति जो नेपथ्यमा बसेर बरु सङ्गीतकार चर्चित हुन्छ, गायकका विषयमा त भन्नै परेन, तर गीतकार जहिले नेपथ्यमा हुने भएकाले उहाँहरूप्रतिको सम्मान र श्रद्धा स्वरूप यो विशेष श्रृङ्खला प्रारम्भ गर्न लागि हो। र दिवंगत भइसक्नुभएका अग्रज अघिल्लो छिमलका गीतकारदेखि लिएर हामीले समेट्नुपर्ने गीतकारकै श्रृङ्खलाको सिलसिलामा हामी प्रकाश सायमीसँग समीक्षात्मक संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यो सुरुवात गर्न त लाग्यो, यो साहस हो कि दुस्साहस हो? यसलाई छनौट गर्न त बडा संवेदनशील हुनुपर्छ नि।
हो, यो सार्थक साहस नै हो हैन। यसले एउटा इतिहासको रेखाङ्कनको एउटा सही मार्गचित्र बनाउँछ।
अभिलेखित रूपमा पुस्तकाकार रूपमै पनि सबैलाई समेट्ने गरी त्यस्तो विवरण उपलब्ध हुनु रहेन रहेछ।
छैन हो।
छिटपुट मात्रै छन्, फुटकर रूपमा छन्। र हामीले अब टेलिभिजनमा संवादमा कति सकिन्छ, तर अहिले यो गीतकारको श्रृङ्खला गर्छौँ, त्यस पछाडि सङ्गीतकारको श्रृङ्खला गर्छौँ, त्यस पछाडि क्रमशः पृष्ठपोषण, उपलब्धता, आवश्यकता र औचित्यका आधारमा हामी अरू अरू श्रृङ्खला गर्दै जानेछौँ। गीतकारकै श्रृङ्खलाको कुरा गर्दाखेरि कोबाट सुरु गर्ने हामीले?
अब रेकर्डिङको हिसाबले पहिलो गीत रेकर्ड चाहिँ मोतीराम भट्टको भयो, नजरमा राम प्यारा छन् होइन। त्यसपछि जो जसले गाउन थाले उहाँ उहाँ आफैहरूले गीत लेख्न थाल्नुभयो। जस्तो अब गायक आनन्दले, त्यसै गरी उस्ताद साइलाले होइन। अनि मित्रसेनको समयमा आएर त मित्रसेन स्वयंले पनि गीत लेख्न थाल्नुभयो, बहादुर सिंह बरालले। अनि हाम्रो आधुनिक गीतको इतिहास सुरु भएको पहिलो गीत चाहिँ नवीन बर्देवाको रचना, गोपाल श्रेष्ठको सङ्गीतमा उर्मिला कुमारी श्रेष्ठले गाएको सन्ध्या तिम्रो रिमझिमतामा नै हो होइन। त्यो पहिलो गीतकार नै उहाँलाई मान्नु पर्यो। त्यसपछि रेडियो नेपाल सुरु भयो। रेडियो नेपाल सुरु भएपछि रेडियो नेपालको विधिवत इतिहासबाट शङ्कर लामिछानेबाट गीत लेखन सुरु भयो, तारण प्रसाद कोइराला, र उहाँहरू निरन्तर गीत लेख्न थाल्नुभयो। उहाँहरू गीतकारको रूपमा भन्दा पनि रेडियो प्रसारक नै गीतकार भएको कारणले उहाँहरू बस्नुभयो। तर रेडियोको युग सुरु भएपछि, रेडियो नेपालको युग सुरु भएपछि तीनजना गीतहरू स्थापित रूपमा देखा पर्नु। एउटा मबिबी शाह, अर्को माधव प्रसाद खनाल भावुक र अर्को रविन्द्र शाह। यो एउटा जेनेरेसन तयार गर्ने उहाँहरू नै हो। अनि त्यसपछि चाहिँ भावुकको अनुपस्थितिमा दुईजना गीतकार देखा पर्नुभयो, शिवशङ्करको कारणले गर्दा किरण खरेल र डाक्टर राममोहन त्रिसित। अनि यो लहरमा रत्न शमशेर थापा, त्यसै गरिकन हाम्रो रमेश धिताल, उहाँहरू गीतकारको रूपमा आउनुभयो।
र सुन्दर कुरा चाहिँ तपाईँले नाम लिनुभएका मध्ये, अब अहिलेसम्म नाम लिनुभएका मध्ये एकजना मात्रै जीवित हुनुहुन्छ, किरण खरेल। किरण खरेलबाटै हामी यो कार्यक्रमको दैलो उगार्दैछौँ। पहिलो स्रष्टा उहाँ नै हुनुहुन्छ र उहाँ निर्विवादित र सबैभन्दा अग्रज जीवितहरूमध्ये 2016 सालमा हुनुपर्छ उहाँको पहिलो गीत रेकर्ड भएको। उहाँ पछिल्लो 9 वर्षदेखि त आम संसारमा कहीँ पनि बोल्नु भएको रहन्छ, शारीरिक रूपमा अस्वस्थता छ, बोल्दाखेरि जिब्रो टोकिने, 1 मिनटभन्दा लामो बोल्यो भने जिब्रो टोकिने रहेछ। तर उहाँलाई बिसाउँदै रोक्दै रोक्दै यो इतिहासको दस्तावेज हुनसक्छ भनेर धेरै पटक कोसिस गरेर उहाँ तयार हुनुभयो र पहिलो श्रृङ्खलामा उहाँ आमन्त्रित हुँदै हुनुहुन्छ।
किरण खरेल भनेको चाहिँ मलाई लाग्छ एउटा रेडियो नेपालको मात्र नभइकन नेपाली गीती इतिहासको एउटा पुरै कालखण्ड हो र फेरि चलचित्रमा त्यति लामो समय गीत लेख्ने अर्को दोस्रो गीतकार नेपालमा छैन, जसले प्राइभेट सेक्टरबाट बनेको पहिलो फिल्म माइती घरदेखि लिएर अहिलेसम्मको फिल्महरूमा गीत लेखिरहनु भएको छ। त्यो एउटा लामो इतिहासमा भारतमै पनि त्यस्तो कुनै गीतकार छैन, होइन? र त्यसै गरिकन उहाँकै समकालीनहरू कैयनले पछि गीत लेख्न छोड्नुभयो, जो चर्चामा आएर पनि हराउनु भयो। अब किरण खरेलकै समयमा गीत लेख्ने अन्य गीतकारहरू साहित्यिक वृत्तबाट गीतकारका रूपमा आए, जस्तो कवि भूपी शेरचन, उपेन्द्र श्रेष्ठ, उहाँहरू चाहिँ साहित्यिक व्यक्तित्वबाट यता गीतकारका रूपमा, माधव प्रसाद घिमिरे।
माधवप्रसाद घिमिरे,
तर किरण खरेलले चाहिँ गीतकारकै रूपमा बनाएको आफ्नो व्यक्तित्वका माध्यमबाट गीतकारको इतिहास सुरु गर्नुभयो। त्यसरी किरण खरेललाई पछ्याउँदै पछि पछि चाहिँ धेरै गीतकारहरू आए अनि एउटा युग बन्यो उहाँको किरण खरेलको। किरण खरेलको युगपछि 18 सालमा फेरि कविहरू गीतकारका रूपमा आए, जस्तो बैरागी काइला, ईश्वर बल्लभ, ईश्वर बल्लभको फुलाई फुल फुलन धरती, त्यसै गरी बैरागी काइलाको खोजिरहेछु निस्तार, होइन? अनि उता प्रवास नेपालबाट अगमसिंह गिरी आउनुभयो, उहाँ पनि साहित्यिक वृत्तबाट यता आउनुभयो। तर अब साहित्यिक वृत्तबाट फेरि किरण खरेलभन्दा सिनियरहरू पनि गीतकार हुनुभयो, जस्तो देवकोटा, सिद्धिचरण श्रेष्ठ, त्यसै गरिकन हाम्रो के अरे लक्ष्मीप्रसाद के अरे लेखनाथ पौडेल पनि भयो।
लेखनाथ पौडेलकै पनि
अनि
स्वरबद्ध भएको छन्,
साहित्यकारबाट पारिजातको पनि गीतहरू आयो। तर रेडियो नेपाल स्थापना भएपछि रेडियो नेपालले एक विशिष्ट गीतकारको रूपमा पहिचान बनाएका गीतकारमा जस्तो किरण खरेल, राममान त्रिसित, अनि अर्को एउटा युग सुरु गर्नुभयो सङ्गीतकारहरूले गीत लेखेर, त्यसमध्येमा गोपाल योन्जन, अम्बर गुरुङ, शरण प्रधान। शरण प्रधान नेपाली गीतकारमा साँच्चै नै मूल्याङ्कन हुन नसकेको, अवमूल्यन भएको, अन्डररेटेड भएको गीतकार मानिनुहुन्छ।
अवमूल्यन भएको।
र उहाँको कारणले गर्दा पछि त हाम्रो गीतकार निरसा स्वयंले पनि भन्नुभएको छ, शरण प्रधानकै गीत सुनेर म गीतकार भएको हुँ भनेर स्वीकार्नु भएको
निरसा पनि हाम्रो सूचीमा हुनुहुन्छ, संवादको सूचीमा।
हुनुहुन्छ।
मैले खालि तपाईँलाई प्रसङ्ग आउँदाखेरि को को हुनुहुन्छ भनेर मैले भने मात्रै हो। त्यस पछाडि
अनि दुईजना गीतकार जसको चर्चा हामी गर्दैनौँ, उहाँहरूको कारणले गर्दा नेपाली र अन्य भाषाका गीतमा ठुलो परिवर्तन आएको छ। त्यो दुईजना गीतकार भनेको दुर्गालाल श्रेष्ठ र नेपाल भाषाको महाकवि गिरिजाप्रसाद जोशी।
दुर्गालाल श्रेष्ठ 90 कट्नुभयो, उहाँको स्वास्थ्य अलिकति कठिन छ, तर उहाँसँग पनि संवाद गर्ने तारतम्य मिलाउने प्रयत्न गरिरहेछौँ हामीले।
अब दुर्गालाल श्रेष्ठको नाम मैले किन लिएँ भने उहाँले नेपालीमा ढिलो लेख्नुभयो, तर नेपाल भाषामा उहाँ माधव घिमिरेहरूकै समकालीन हुनुहुन्थ्यो, होइन? अनि उहाँलाई चर्चा दिएको चाहिँ पछि नेपाली भाषा गीत उहाँको सय थरी गोडा एउटै चाल, होइन? तर त्यसै गरी अर्को महाकवि गिरिजाप्रसाद जोशीलाई नारायण गोपालले 20-22 सालतिर नै मञ्चमा गाइसकेपछि गिरिजाप्रसाद जोशीको रचनात्मक शक्तिले नेपाली गीतहरूको पनि परिवर्तनको युग आयो। तर उहाँको चर्चा पनि धेरै कम छ। उहाँको त्यो गीत टुयुगु भोजीको जिन्दगी होस् वा दक्ले सागो एला, यस्ता गीतहरूले परिवर्तन ल्यायो। अब नेपाल भाषामा लेखेर नेपालीमा आउनेमा चाहिँ उहाँहरू हुनुभयो। अब नेपालीमा पनि लेख्ने, नेपाल भाषामा पनि लेख्नेमा चाहिँ जस्तो हाम्रो बास शशी, होइन, त्यसै गरिकन राममान त्रिसित, उहाँहरू अझै पछि भयो।
मदन कृष्ण श्रेष्ठ,
अनि त्यो समयको गीतकारहरूमा थोरै गीत लेखेर पनि एउटा आकाश छुने उचाइ बनाउनेमा अर्को गीतकारमा रमेश धितालको नाम पनि आउँछ, जसले चाहिँ देउरालीमा बतास चल्यो, होइन, किन लग्यो आशा चोट, यस्ता गीतहरू उहाँको निकै लोकप्रिय भयो। अब अरू गीतकार त जस्तो अब किरण खरेलको नाम आएपछि किरण खरेलसँग जोडिएका रत्न शमशेर थापा, त्यसपछि आएर नगेन्द्र थापा, उहाँहरू त निरन्तरै रहनु हुनुहुन्छ।
नगेन्द्र थापा पनि हुनुहुन्छ हाम्रो सूचीमा।
अब नगेन्द्र थापालाई चाहिँ फेरि अरू गीतकारहरूभन्दा म फरक मान्छु, किनभने उहाँले देवकोटा शैलीको वा माधव घिमिरे शैलीको गीतको परम्परालाई ठ्याक्कै तोड्नुभयो। उहाँले ब्ल्याङ्क भर्स शैलीको गीत सुरुवात गर्नुभयो, बिर्सेर फेरि मलाई नहेर यहाँ आएको जीवन आँसुमा डुब्छ, होइन? त्यहाँदेखि उहाँले बदलिँदो आकाशसम्म आउँदा नेपाली गीतमा प्रयोग हुने बिम्बहरू नै फरक फरक ल्याउनु भयो उहाँले। अब हाम्रो सुन्तले ओठा भन्ने चलन थियो, उहाँले बदामी ओठा ल्याउनु भयो। हिँडाइलाई उहाँले नागबेली के हेराइलाई नागबेली हेराइ भन्नुभयो। त्यो पुरै नयाँ ढाँचामा ल्याउने नगेन्द्र थापा नै
एकदमै पृथक किसिमको बिम्ब प्रयोग गर्ने। अब त्यही बिम्बको डोरिँदै डोरिँदै पछि हरिभक्त कटवालहरूले पोखिएर घामको झुल्का जस्ता बिम्बहरू पनि आए।
आए हजुर। अनि फेरि अर्को कसरी गीतकारहरू आयो भने टिकाजी, सङ्गीतकारहरूको प्रिय प्रिय भएका कारणले केही गीतकारहरू आए होइन। जस्तो नातिकाजी दाईको कारणले नातिकाजीका प्रिय गीतकारहरू जस्तो शरद कुमार साक्य, जसले तिरिरी मुरली बज्यो गीत सङ्कलन गरेर ल्याउनु भयो, उहाँ जस्तो गीतकार आउनुभयो। अनि रेडियो नेपालमै काम गरिरहेका सञ्चारकर्मीहरूलाई नातिकाजीको शिवशङ्करको कारणले गीतकारको रूपमा पनि दर्ता दिइयो। जस्तो त्यसमध्ये प्रकाश मानसिंह गीतकार हुनुभयो, रेडियो नेपालकै प्रशासनमै हुनुहुन्थ्यो हाम्रो राममणि रिसाल गीतकार हुनुभयो। राममणि रिसाललाई मैले किन पनि सम्झिन चाहेँ भने तपाईँले जुन काम अहिले गर्नु खोज्नुभएको थियो त्यो काम ठिक उहाँले गर्ने श्रृङ्खला 40 सालमा गर्नुभएको थियो र उहाँले रेडियो नेपालको सबै गीतकारको सूची फोटोकपी गरेर ल्याउनु पनि भएको थियो र मलाई देखाउनु पनि भएको थियो उहाँले, र मलाई अरू नाम पनि थपिदिनुहोस् भनेर भन्नुभएको थियो उहाँले। त्यति बेला त्यसमा उहाँले एउटा नाम भूपी शेरचनको तिनवटा नाम भेटाउनु भएको थियो, एउटा भूपी शेरचन नै, एउटा भूपेन्द्रमान शेरचन, अर्को चाहिँ भाग्यमान शेरचन, यो एउटै मान्छे हो कि होइन भनेर उहाँले इन्क्वायरी गर्नुभएको थियो। अब राममणि रिसालकै कारणले महिला गीतकारहरू प्रोत्साहित हुनुभयो, किनकि उहाँले आफै पनि सम्पादन गर्ने हुनाले ल यसलाई यसरी लेख्नु यसरी लेख्नु भनेर भनेपछि रेडियो नेपालमै कार्यक्रम चलाउने कार्यक्रम सञ्चालिका हुनुहुन्थ्यो रञ्जना शर्मा, जो किरण खरेलले सम्पादन गर्ने पत्रिका सुनगावाको सहायक सम्पादक हुनुहुन्थ्यो। रञ्जना शर्मा गीतकार हुनुभयो। मलाई लाग्छ रञ्जना शर्मा र छिन्नलता महिला गीतकारको रूपमा सँगसँगै आउनुभयो होइन। अनि आना शाह आउनुभयो त्यसपछि दरबारबाट चाँदनी शाहको गीत आयो, पछि नै आयो। त्यो चाँदनी शाहको गीतलाई पनि सेन्सर गर्ने पहिलो व्यक्ति नै राममणि रिसाल हो। यो कारणले मैले राममणि रिसाललाई अलिकति गम्भीरताका साथ लिएको। हामीले नगरेको काम उहाँले गरेको भए सुरुवात उहाँबाट हुन्थ्यो होइन। अब अर्को गीतकार कस्तो आयो भने नाटक लेख्ने अनि नाटकमा प्रयोग भएको संवादलाई वा कथालाई गीतको रूपमा रेकर्ड गर्ने गीतकारहरू आयो। त्यसमध्येमा बालकृष्ण सम, जसलाई त्यति बेला क्याप्टेन बालकृष्ण शमशेर भनेर लेखियो, उहाँको त्यो बिन्ती नछेड छाती उस्ताद सैलाले उस्ताद बद्रीले गाउनुभयो। अर्को श्यामदास वैष्णव, उहाँका पनि गीति नाटकका गीतहरू त्यसरी प्रयोग भयो। लक्ष्मण लोनीका गीति नाटकका गीतहरू आयो। अब समजीको एउटा गीति नाटक जुन त्यो नालापानीको युद्धको आमा तिमीलाई भन्ने त पछि नारायण गोपालले गीतै गाउनुभयो होइन। अनि मनबहादुर मुखिया, त्यसै गरिकन पी अर्जुन, यहीँ पनि कैयौँ नाटककारहरूले नाटकको लागि गीत, जस्तो सत्यमोहन जोशीले नाटक लेख्नुभयो, नाटकमा गीत लेख्नुभयो, तर बेग्लै गीतकारको रूपमा उहाँले आफ्नो व्यक्तित्व निर्माण गर्नु भएन। जस्तो अब फर्केर हेर्दा जे देख्यो तिमी अरूलाई नभन भन्ने गीत उहाँले लेख्नुभयो, त्यो नाटककै लागि भयो। अनि नाटकबाटै गीतकारको रूपमा आएको अरू जस्तो दिव्य खालिङ होइन, उहाँले आघातको लागि गीत लेख्नुभयो र दिव्य खालिङको पछि गीतकारकै रूपमा पनि व्यक्तित्व बनेर गयो।
त्यो चाहिँ नारायण गोपालको प्रिय पात्र भएका कारणले
अब मितेरी सङ्गीतको युग जब सुरु भयो, नारायण गोपाल र गोपाल योन्जन मित लगाएपछि त्यसपछि त नगेन्द्र थापा, कर्म योन्जन अनि गोपाल योन्जनको गीतकारको रूपमा स्पष्टै देखा पर्यो। त्यसबाहेक उहाँहरूले दुईजना अर्को गीतकारले ल्याउनु भयो, त्यसमध्ये एउटा ज्ञानेश्वर गिरी र अर्को ईश्वर बल्लभ। ईश्वर बल्लभलाई अम्बर गुरुङबाट सुरुवात भयो उहाँको गीतकारिताको लेखन, नातिकाजीले निरन्तरता दिनुभयो, तर गोपाल योन्जन कर्म योन्जनले चाहिँ फेरि ईश्वर बल्लभलाई फेरि गीतकारको रूपमा के भन्छ पुनर्जीवित गर्नु। अनि नेपालमा जब रत्न रेकर्डिङ संस्थान स्थापना भएपछि प्राइभेट रेकर्डिङ कम्पनीहरू सुरु भएपछि त्यो कम्पनीबाट गीतहरू रेकर्डिङ गर्ने सुरु भयो, इन्द्रन रेकर्ड्सबाट अनि यहाँको डिलरबाट। त्यसबाट बच्चो कैलाशले जब 8 अनफोर्गेटेबल सङ्ग्स LP record गराउनु भयो, त्यो बिफोर 20 साल होइन, त्यसबाट गजब गजब गीतकारहरू आउनुभयो। जस्तो एकजना सुरेन्द्र विक्रम शाह आउनुभयो, त्यसै गरिकन कवि हेम हमाल आउनुभयो, पहरामा रसाई बसाई जस्तो गीत होइन। अनि बच्चो कैलाश आफै गीतकारको रूपमा आउनुभयो। अनि त्यो समयमै हाम्रो राजनीतिक व्यक्तित्व भएका व्यक्तिहरू जस्तो दमननाथ ढुङ्गानाले गीत लेख्नुभयो, यही हो नेपाल नेपालीको घर जस्तो गीत लेख्नुभयो। अनि विश्वबन्धु थापाहरूले गीत लेख्नुभयो। राजनीतिक छविबाट पनि थुप्रै व्यक्तिहरू गीतकारको रूपमा आए।
त्यही लहरमा पछि कमल थापाले के अरे तीन पाते डाँडा काटेर भन्नेसम्म गीत आयो नि होइन।
डाँडा काटेर त्यो पछि लेख्नुभयो उहाँले, हो हजुर।
मैले खालि लहर भन्न खोजेँ।
अनि एक समय कस्तो भयो भने गीतकारहरू छिटो प्रसिद्ध हुने भयो अनि साहित्यकारहरू ढिलो प्रसिद्ध हुने भयो। अनि एकजना साहित्यकारले के भन्नुभयो भने गीत साहित्य नै होइन भनेर भनिदिनु भयो।
कसले
उहाँलाई अलिक अप्ठ्यारै पर्ला होइन, हुनुहुन्छ, तर उहाँले कहिले गीत लेख्नु भएन होइन।
हुनुहुन्छ अहिले पनि?
तर पछि उहाँलाई पनि पप गीतले चिनायो, त्यस्तो पनि परिस्थिति आयो होइन होइन।
ए सर्वभक्त
अनि त्यो समयको यस्तो एउटा समय आयो, हरेक साहित्यकारले
तपाईँले खण्डन गर्नु भएन नि होइन?
हरेक साहित्यकारले गीत लेख्न थाले।
कन्दारा ब्यान्डको लेख्नुभयो नि।
अनि त्यसपछि युग कस्तो बन्यो भने अब कृषि विकास बैङ्क, राष्ट्र बैङ्क, नेपाल बैङ्क यिनीहरूको वार्षिक उत्सवमा पनि गीत लेख्ने अफिसरहरू नै हुन्थे पहिला, तर पछि उनीहरूले व्यावसायिक रूपमा बाहिर गीत लेखाउने गीतकारहरू खोज्न थाले। तर यो हाम्रो नेपाली सङ्गीतको स्वर्णिम युगको सुरुवात भइसकेपछि जब गोपाल योन्जन, अमर गुरुङ, शरण प्रधानहरूको एउटा ज्वलन्त युग थियो, रञ्जित गजमेर, त्यसपछि अर्को एउटा पुस्ता तयार पार्नमा दीप श्रेष्ठको आगमन भयो। दीप श्रेष्ठको समयमा उहाँले पहिलो गीतकारको रूपमा आफ्नो गीतकार विजय श्रेष्ठ म पत्थरको देवता होइनबाट आयो होइन। अनि विजय श्रेष्ठसँगको सहकार्य गर्दा गर्दै दीप श्रेष्ठभित्र पनि त एउटा कवित्व रहेछ, उहाँले पनि गीत लेख्न थाल्नुभयो। विजय श्रेष्ठ, दीप श्रेष्ठहरूको त्यो युगले नेपाली गीतको एउटा फरक धार बन्यो होइन। अनि जब नेपाली सङ्गीतको स्वर्णिम युगको त्यो समयमा प्रेमदोज मानिक रत्नको आफ्नो गीतकार थिए, रत्न शमशेर थापा, राममान त्रिसित, किरण खरेल, अनि दीप श्रेष्ठहरूले आफ्नो एउटा गीतकार तयार पारे। अनि यतापट्टि फेरि अरू गायक गायिकाहरूको जस्तो अब तारादेवीको, कमला श्रेष्ठको, अरुणा लामाहरूको आफ्नो आफ्नै गीतकारहरू थिए। यसरी यो धार बन्दै गयो।
यो हामीले 20देखि 30को दशकको कुरा गरिरहेछौँ, समयले अलिकति यता पनि आउन सक्छौँ उता पनि जान सक्छौँ। त्यस पछाडि त्यो बिचमा पनि त थुप्रै अरू गीतकारहरू आए नि त, त्यो त गीतकारको सबभन्दा स्वर्णकाल थियो नि।
पछि पछि भन्नाले जस्तो अब नेपाली सङ्गीत
हजुर होइन, 30भन्दा अगाडि नै आउनेहरू छन् नि, यादव खरेल त्यही समयको, निर शाह त्यही समयको, राजेन्द्र थापा त्यही समयको होइन।
राजेन्द्र थापाको चाहिँ ठ्याक्कै एउटा आफ्नो युग सुरु भयो। नेपाली गीतको एउटा युग निर्माणमा उहाँको पनि then छ होइन। उहाँले कस्तो गर्नुभयो भने सुरुवात शिवशङ्करबाट गर्नुभयो, अनि उहाँको गीत लेखनको शैली बिस्तारै परिवर्तन भएर अमर गुरुङ शैलीका गीतहरूमा आयो र उहाँ नातिकाजीको सङ्गीतमा पनि उहाँले एउटा आफ्नो शैली बनाउनु भयो। र राजेन्द्र थापा नै त्यस्तो एउटा गीतकार हो जसले फेरि पछि आएर युवा पुस्तामा फेरि अलिक फरक शैलीको गीत लेख्नुभयो।
चलचित्रमा जसरी त्यो कालदेखि यो कालसम्म भनेर हामी किरण खरेल भन्छौँ, राजेन्द्र थापा सम्भवतः 2026 सालको पहिलो गीत उहाँको रेकर्ड भएर कालजयी गीत के अरे पोहोर सालो खुसी फाटो केले सिउने केले टाल्ने भन्ने बिम्ब 2031देखि लिएर अहिले त शिव परियारदेखि रचना रिमालहरूसम्म गाइरहनु भएको छ।
गीतकार हुनु एउटा कुरा रहेछ, त्यो चुनौतीलाई निरन्तर कायम राख्नु फेरि अर्को एउटा हो।
अद्यावधिक कुरो
नभएदेखि त रेडियो नेपालमा लाइब्रेरीमा काम गर्ने सबै गीतकार हुन्थे नि होइन, उनीहरूको हातमा दाडो पनि हुन्थ्यो, तर सबै भएनन्। केही केही रेडियो नेपालका प्रसारकहरू पनि गीतकार भए होइन, केही केही रेडियो नेपालमा कार्यक्रम सञ्चालन गर्नेहरू पनि गीतकार भए, राम्रै गीतकार पनि भए, जस्तो पुरुषोत्तम सापकोटा हुनुभयो होइन, जस्तो दामोदर घिमिरे हुनुभयो। अनि त्यसै गरिकन रेडियो नेपालमै काम गरेर धार्मिक कार्यक्रमबाट चर्चामा आउनुभएका खेमराज केशवचरण गीतकार हुनुभयो। त्यो एउटा कस्तो हुँदो रहेछ भने मैले एउटा समयको लागि लेखेको हुँ भन्ने एउटा गीतकार एउटा हुँदो रहेछ, तर एटिआर भन्छ नि, अल टाइम रेडी गीतकार चाहिँ अलग्गै हुँदो रहेछ होइन। अनि तपाईँले भने जस्तै यो 18 सालदेखि 35 सालसम्म जुन नेपाली सङ्गीतको स्वर्णिम युगभित्र थुप्रै यस्ता गीतकारहरू आए जो अब लेकाली समूहको एउटा गीतकारहरू थियो। अनि त्यसै गरिकन नारायणघाटका गायक प्रसाद श्रेष्ठ र भक्तपुरका गायक नगेन्द्र हाडा, प्रसाद हाडाको आफ्नै गीतकारहरू जस्तो उपेन्द्र श्रेष्ठ, प्रेम विनोद नन्दनहरू थियो। अनि फेरि त्यति बेला नै 22-23 सालमा फेरि यो साङ्गीतिक समूहहरू खुल्यो, लेकाली साङ्गीतिक समूह, रालफाली सङ्गीत आन्दोलन सुरु भयो। रालफाली सङ्गीत आन्दोलनबाट फेरि पारिजात, युद्ध प्रसाद मिश्र, श्याम तमोट, प्रमोद हमाल जस्ता गीतकारहरू आए, रामेश रायन होइन, मन्जुल जस्ता गीतकारहरू आए, जेबी टुरे, जस्तो अहिले श्याम तमोट त अहिलेसम्म पनि गीत लेखिरहनु भएको छ होइन, उहाँको गीत त सर्वकालिकै छ।
रामेश रायन, जेबी टुरेहरू।
युद्ध प्रसाद मिश्र उहाँहरूलाई बाहेक अरूलाई गीत लेख्नु भएन, उहाँका पनि गीतहरू छन्।
अब अर्को छुटाउन नहुने, यो त गीत रचनाको कुरा भयो। गीत सङ्कलन गरेर झन् नेपाली जनजीवनलाई, नेपाललाई चाहिँ पूर्व उत्तर भारतदेखि पश्चिम उत्तरसम्म जोड्ने के अरे धर्मराज थापादेखि लिएर लोककवि अलिमियाहरूसम्मलाई पनि
धर्मराज थापा, लोककवि अली मिया, त्यसै गरी लोककवि अली मिया, धर्मराज थापा, अर्को रफिक मिया अन्सारी, उहाँहरूको धेरै नै योगदान छ। अनि जस्तो अब गोकुल जोशीका गीतहरू भए होइन, अनि त्यस्तो त्यही फ्लेभरमा नजानिदो पाराले पश्चिमाञ्चलबाट सरोज गोपाल बज्राचार्य, जसको त्यति बेला 20को दशकमा दुइटै गीतले तहल्का मचायो, जस्तो अब नक्कलीलाई भगाइ लग्यो झिल्केले भनेर, विजयपुर खोला तरेर, त्यस्ता गीतहरू आयो। अनि यतै फेरि हाम्रो काठमाडौँमा रेडियो नेपालसँग सक्रिय भएका गीतकार जनार्दनसम्म, पुष्प नेपाली, उहाँहरूका गीतहरूले फेरि पश्चिम बङ्गालको दार्जिलिङलाई इन्फ्लुएन्स गर्यो। दार्जिलिङबाट पनि फेरि गीतकारहरू आए, जस्तो नन्द हाङखिम, नर्देन रुम्बा, जसन्जन प्यासी, आसामबाट बादल बाबु, अनि बहादुर सिंह होइन, अनि त्यसैपछि हरिभक्त कटवाल। हरिभक्त कटवाललाई चाहिँ स्पष्ट रेखाङ्कन गर्ने हो भने नेपाली साहित्यमा गीतकारकै रूपमा गीत विधालाई सर्वप्रिय बनाउने एउटा गीतकार हो उहाँ। र नारायण गोपालले त हरेक अन्तर्वार्तामा मलाई घिमिरेपछि मनपर्ने कटवाल हो भनेर भन्नुभएको छ उहाँ नारायण गोपालले।
कालीप्रसाद रिजाल पनि त्यस्तै, गीतकार भन्ने बित्तिकै त्यो स्वर्णकालको एकदमै अमिट छापका रूपमा बुझिन्छ नि,
कालीप्रसाद रिजाल अब जसरी आउनुभयो, उहाँले आफै पनि बडा हृदय त आभार व्यक्त गर्नुहुन्छ, मलाई गीतकार बनाउनुमा नारायण गोपालको then छ भन्नुहुन्छ। तर नारायण गोपालसँग निर्माण भएको उहाँको इतिहासलाई उहाँले बोक्दै रामकृष्ण ढकालदेखि लिएर अझै उत्तरोत्तर पुस्तासम्मलाई उहाँले गीत दिइरहनु भएको छ।
उहाँ पनि हाम्रो कालजयी गीतकार।
अनि कालीप्रसाद रिजालको पनि क्षमता कस्तो भने हरेक शैलीको गीतहरूमा आफूलाई प्रयोग गर्न सक्ने, गजल शैलीको प्याटर्नमा, सुफी शैलीकोमा होइन। अनि कालीप्रसाद रिजालकै श्रृङ्खलामा पछि अरू अरू गीतकारहरू पनि त आए, त्यो पनि स्वीकार्न सकिन्छ। अनि यो बिचमा जस्तो जस्तो गीतकारहरू आए, एक दुईवटा गीत लेखेर चर्चामा आएर हराएका गीतकार पनि छन्। जस्तो अब कति कमजोर रहेछ मेरो भाग्य लेख्ने युवान तुलाधर भनौँ होइन, माइती घर तिम्रो होइन पराई घर जाऊ लेख्ने अब केसरी खनाल भनौँ, वा मुटु मेरो चुडी लगिन झुटो माया लाउनेले लेख्ने सुदिन नेपाली भनौँ। गीतहरू सर्वाधिक चर्चित, तर उहाँहरूको निरन्तरता भएन।
अथवा तपाईँको सपना भुलाइ सारा लेख्ने शिव अधिकारी भनौँ, एउटा मात्रै गीत होला उहाँको।
शिव अधिकारी एउटै मात्र गीत भयो।
विशम्बर प्याकुरेल भनौँ, उहाँले पनि केही मात्रै गीत लेख्नुभयो,
विश्वम्बरजीको त अरू पनि गीतहरू छ।
अरू पनि छन्। जे होस् उहाँको मूल विधा चाहिँ अर्थशास्त्री भनेर, कूटनीतिज्ञ भनेर चिनिन्छ नि त।
अनि हामीले यो 30 दशकभन्दा अगाडि आएका गीतकारमा पहिलो गीतबाटै ठुलो रेकर्ड राख्ने चाहिँ नर्देन रुम्बा, बादलको दरबारमा
30को दशकभन्दा अगाडिकोमा यादव खरेलजी पनि त्यही समयमा आउनुभयो,
यादव खरेल दाई हुनुहुन्छ। त्यसपछि आएर प्रदीप रिमाल गीतकारको रूपमा त्यति बेला मदन पुरस्कार पाउने पहिलो व्यक्ति नै उहाँ हो सायद, तर उहाँले पाउनुभएको चाहिँ शोधको विषयमा हो, तर गीतकारको छवि उहाँको त्यो बेला नै बलियो थियो। लक्ष्मण लोनी पछि सायद प्रदीप रिमाल, यादव खरेलहरू साह्रै उत्कृष्ट गीतकार हुनु पर्दछ।
उहाँको पनि यात्रा अविच्छिन्न छ नि यादव खरेलको।
यादव खरेलको व्यापकै छ नि उहाँको त।
उहाँ पनि मैले अघि पनि भने, यसमा सकेसम्म हाम्रा जीवित भएका स्रष्टाहरू जो सक्रिय हुनुहुन्छ अथवा बोलचाल गर्न सक्नुहुन्छ, संवाद गर्न सक्नुहुन्छ, उहाँहरूलाई कसैलाई पनि नछोडौँ भन्ने प्रयत्न हो। किरण खरेलबाट सुरु भएर
हो। तपाईँले जसरी नाम लिँदै जाँदाखेरि 20 सालभन्दा अगाडिकामा जसरी अब हामीले यादव खरेलभन्दा अग्रजहरूको पनि कुरा गऱ्यौँ, यादव खरेलसम्मकै आयो। अब 18 सालमा हाम्रो ईश्वर बल्लभको फुलाई फुला फुला धरती आयो। 20 साल पछि आएका गीतकारहरूमा जस्तो अब विजय श्रेष्ठ, राजेन्द्र थापा होइन, डाक्टर रामविक्रम सिजापति, रामविक्रम सिजापति त फेरि रेडियोकर्मी पनि हुनुहुन्थ्यो होइन, अनि प्राध्यापक पनि। अनि त्यसपछि विश्व बल्लभ, ईश्वर बल्लभका भाइ विश्व बल्लभ, विश्व बल्लभ मलाई लाग्छ राजेन्द्र थापाभन्दा कि एक दुई वर्ष सिनियर कि एक दुई वर्ष जुनियर हुनुपर्छ होइन। अनि त्यसपछि विश्व बल्लभ जस्तै गरिकन पछि हाम्रो के अरे यो अर्को गीतकार हाम्रो के अरे विश्वम्बर प्याकुर्याल भयो, अनि त्यही समयमा आउनुभयो।
डाक्टर भोला रिजाल त्यही समयमा आउनुभयो।
अनि 37 सालभन्दा अलिअलि अगाडि नै होला दुईटा गीतकार आउनुभयो होइन, एउटा राजेन्द्र रिजाल, एउटा निर शाह। गीतलाई साह्रै गम्भीर पनि नलिकन, साहित्यिक जस्तो पनि नबनाइकन किरण खरेलको विरासतलाई अलिकति बलियो बनाउँदै यी दुई गीतकारले युवा पुस्तालाई गीत सुन्न र रेडियो नेपालको फरमाइसी कार्यक्रममा तान्नलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। जस्तो राजेन्द्र रिजालको प्रेमको माला पहिराइदेऊ नारायण गोपालले गाएपछि र निर शाहको बादल बनाइदेऊ होइन, अनि त्यसै गरिकन त्यो सिके रसाइलीले सङ्गीत गरेको आँखा के अरे जुधेको कति दिन बस्दा गीतपछि निर शाहको पनि, निर शाह राजेन्द्र रिजालको त्यहाँ then आयो। अनि अब अरू गीतकार त्यति बेला निर शाह राजेन्द्र जालको सँगसँगै टाइममा चाहिँ हाम्रो कृष्ण सिटौला आउनुभयो। कृष्ण सिटौला सँगसँगै देव बज्राचार्य उहाँहरू पनि आउनुभयो। अनि 30 पछि त धेरै थुप्रै गीतकार आए, जसमध्ये अब कृष्णहरि बराल हुनुहुन्छ, एउटै समयको कृष्णहरि बराल, श्रीपुरुष ढकाल, दिनेश अधिकारीहरू एउटा एउटै समयको पर्छ।
अब हामी एकैचोटि 40मा आउनुपर्छ कि यसकै समीक्षा गरौँ?
यहीको पनि धेरै बाँकी छ। जस्तो फेरि अर्को एउटा सहकार्य कस्तो भयो भने सङ्गीतकार अग्रज, गीतकार अनुज पुस्ता यो 20 र 30 को दशकमै भयो होइन। अनि अर्को नाटकको माध्यमबाट आएका गीतकारहरूले नाटक बाहेक पनि गीत लेख्न थाले। जस्तो मनबहादुर मुखियाले अलग्गै गीत लेख्न थाल्नुभयो, पी अर्जुनले अलग्गै गीत लेख्न थाल्नुभयो। अनि हाम्रो जस्तो उहाँ प्रसिद्ध नाटककार हुनुहुन्थ्यो नन्द आङ्किम, उहाँले पनि अलग्गै गीत लेख्न थाल्नुभयो। उहाँहरूले नयाँ पुस्तासँग काम गर्न थाल्नुभयो। त्यसरी गीतकारहरू विशेष रूपमा पछि आयो। तर हाम्रो यति लामो गीतकारको इतिहासमा मोतीराम भट्टले सुरु गरेको गजल शैलीको वा गजलै भनौँ न, अब त्यति बेलासम्म पनि त्यति बलियो भइसकेका थिएन होइन। अनि गजलैको फर्म्याट बनेको चाहिँ 30 पछि मात्रै हो। अनि जब रेडियो नेपालको शक्तिशाली युग थियो, दाजुभाइमा ईश्वर बल्लभ र विश्व बल्लभ, बाउछोरामा रविन्द्र के अरे मबी शाह र रविन्द्र शाह होइन, वा जी शाह, अनि त्यसै गरी बुहारीमा चाँदनी शाह, त्यसरी सक्रिय रूपमा गीतकारको रूपमा आए। तर दरबारबाट चाँदनी शाहले गीत लेखेको बेला पनि बाहिरबाट गीत लेख्ने महिला गीतकारमा चाहिँ गन्ने रूपमा छिन्नलता अनि रञ्जना शर्माको एक दुईवटा गीत, अनि साहित्यिक क्षेत्रबाट आएर पद्मावती सिंहले गीत लेख्नुभयो।
छिन्नलता, पद्मावती सिंह पारिजात, हजुर हजुर,
पारिजात अलि चाहिँ पछि अलिकति पद्मावती सिंहले लेखिसक्नु भएको थियो। अनि त्यति बेला अर्को एउटा महिला गीतकार हुनुहुन्थ्यो, त्यसको नाम चाहिँ कुमुदा, तर उहाँ को हो भन्ने कुरा स्पष्ट भएन। उहाँको एक दुईवटा गीतहरू गुन्जिएका छन् होइन। अब एउटै गीतले चर्चित तर हराएर गएकामा चाहिँ हाम्रो फगत एक नजरमा लेख्ने केशवराज पिँडाली होइन, यो सर्वाधिक चर्चित हो।
हास्य व्यङ्ग्यकार उहाँको मूल छवि छ।
अब अर्को गीतकार आनन्द, जसको गीत हरिप्रसाद रिमालले गाउनुभयो होइन। अब हरिप्रसाद रिमालकै कारणले मात्र होइन, अम्बर गुरुङको कारणले, श्यामदास वैष्णवको कारणले पनि गोपाल प्रसाद रिमाल गीतकारको रूपमा सर्वाधिक लोकप्रिय हुनुभयो रातो र चन्द्र सूर्यमा। पछि रामेश दाईले अलग्गै गोपाल प्रसाद रिमालका गीतहरू पनि सङ्गीत गर्नुभयो होइन। अब देवकोटा गीत पनि उहाँले गर्नुभयो। अनि यो
अब कविता भन्ने कि गीत भन्ने कुन मन्दिरमा जान्छौ यात्री, अब गीती रूपमा प्रस्तुत छ,
हो
नटुप्नु हेर कपिला त्यही रूपमा छ।
त्यो छ। त्यसपछि आएर देवकोटाकै त्यो बालगीतहरू पनि भएका छन् होइन। अनि फेरि अचम्मको कुरा के रहेछ भने महाकवि देवकोटालाई गीतकारको रूपमा पहिलो पटक चिनाएको कालिम्पोङबाट रहेछ। त्यहाँका सङ्गीतकार रञ्जित घिसिङले मुना मदन सङ्गीत गरेपछि देवकोटालाई धेरैले गीतकारको रूपमा चिन्यो। पछि अनि रत्नदास प्रकाशले गाउन थाल्नुभयो महेन्द्र सङ्गीत निकेतनबाट, त्यसपछि अम्बर गुरुङले, त्यसपछि नारायण गोपालले, त्यसपछि त देवकोटाको गीतहरू धेरै नै गुन्जिए होइन। अनि गीत लेख्ने तर गीतकारको नाम नलेख्ने एउटा संस्था चाहिँ महेन्द्र सङ्गीत निकेतन हो। त्यहाँ चाहिँ रत्नदास प्रकाशजी मास्टरजी हुनुहुन्थ्यो, सबैको मास्टरजी उहाँ। त्यहाँ छन् चाहिँ थुप्रै गीतकार थिए, जस्तो एकजना गीतकार हामीले अहिले कुरा गर्दा गर्दै उहाँको नाम बिर्स्यौँ, जगत मर्दन थापा, उहाँ महेन्द्र सङ्गीत निकेतनमा हुनुहुन्थ्यो। रत्नदास प्रकाशको छोरा प्रेमदास प्रकाश पनि त्यही हुनुहुन्थ्यो। गीत सबैले लेख्ने तर गीतकारको नाममा चाहिँ महेन्द्र सङ्गीत निकेतन हुन्थ्यो। त्यो परम्परा त्यहाँबाट सुरु भयो। अनि बाहिरबाट जब महेन्द्र सङ्गीत निकेतन बाहेक जस्तो अब नारायणघाटको नारायणी कला मन्दिर, दार्जिलिङको हिमालय कला मन्दिर होइन। अब हिमालय कला मन्दिर स्थापना भएपछि त्यो त सन् 1950 मा स्थापना भएको, उनीहरूको सक्रिय रूपमा 60 पछि त उनीहरू पनि निकै सक्रिय भयो। त्यहाँबाट दुईजना गीतकारहरू आए हिमालय कला मन्दिरबाट। एउटा चाहिँ तेजेन्द्र गुरुङ जो आफै नृत्यकार हुनुहुन्थ्यो, अर्को चाहिँ हाम्रो किरण ठकुरी जो नाटककार हुनुहुन्थ्यो। सहरभित्र के को हल्ला मेरो मायालु आउने बेलामा र रात गहिरिँदै जान्छ कल्पनाको सागरमा जस्तो गीतहरू लिएर उहाँहरू आउनुभयो। अनि सङ्गीतकार बसन्त छेत्रीका कारण एक लहर नयाँ पुस्ताका गीतकारहरू आए, जसमध्येमा अब एउटा महिला गीतकारको हामीले चर्चा गर्न बिर्सेको चन्द्रमित लक्ष्मण पनि हो। उहाँ सायद मलाई लाग्छ छिन्नलता भन्दा एक दुई वर्ष नै अगाडि पछाडि होला। उहाँ पनि अहिलेसम्म लेखिरहनु भएको छ।
कोइली देवीले पनि आफै लेख्नुहुन्थ्यो होइन?
कोइली देवी पनि आफै लेख्नुहुन्थ्यो, कोइली देवीले लेख्नुहुन्थ्यो।
कोइली देवीले त कैयौँ गीतहरू सङ्गीत पनि गर्नुभएको छ र कैयौँ प्रकाश मान सिंहको गीत पनि उहाँले सङ्गीत गर्नुभएको छ।
हामीले यो फेरि यस्तो कार्यक्रम हो कि जसमा सकेसम्म कसैको पनि नाम नछुटाउँ, 40को दशकभन्दा अगाडिको, पछाडिको त अब पछि अरूले पनि चर्चा गर्लान् के गर्लान् होइन, त्यसैले पनि बडा सुविचारित ढङ्गबाट गर्नुपर्छ।
नछुट्नु हो गर्छ। हो। अब मैले यहाँ केही नामहरू जस्तो शरण प्रधानहरूको समयको गीतकारहरूमा जस्तो पासाङ वाङबल भयो, त्यसै गरिकन नगेन थापा गोपाल योन्जनको समयमा अर्को गीतकारहरू चाहिँ ज्ञानेश्वर गिरी, नन्दा हाङखिम भयो होइन। अनि हामीले अहिले कुराकानी गर्दा गर्दा एउटा नाम ल्याप्स भयो भने त्यो एउटा नाम हुनसक्छ चेतन कार्की। चेतन कार्कीलाई नाति काजी श्रेष्ठले दाईलाई बोलाउँ भने लेख स्वर पुग्दैन भन्ने गीतबाट उहाँलाई 18-19मा गीतकारको रूपमा दर्ज गराउनु भयो। तर चेतन कार्कीले नेपाली चलचित्रको एउटा विशिष्ट गीत लेखनमा एउटा योगदान पुर्याउनु भयो है। अनि अर्को एउटा गीतकार जो 17 सालदेखि नै गीत लेखिरहनु भएको थियो तर उहाँ 19 सालमा आएर चर्चित हुनुभयो, त्यो गीतकार चाहिँ युधिर शमशेर थापा, जो उपन्यासकार युधिर थापाको नामबाट पनि चिनिनुहुन्थ्यो होइन। उहाँको गीतहरू नारायण गोपालले गाउनुभयो, अमर गुरुङले गाउनुभयो, रुबी जोशीले गाउनुभयो, उहाँ पनि एउटा एकदमै। अनि दार्जिलिङको एउटा गीतकार जो त्यही समयको जितेन्द्र बरदेवा, जसको हेर न हेर कान्छा डाँडामा फुलले ढाक्यो जस्तो गीत भनौँ, वा यहाँ फुल नखिलेछ अरुणा लामाको गीत भनौँ। त्यसै गरी पछिल्लो समय आएर रञ्जित गजमेरको सङ्गीतमा पिरती फिल्ममा मेरो आशले मेरो भाग्यले सम्म उहाँको गीतहरू गुन्जिरह्यो। अनि यता अघिल्लो उतापट्टिको श्रृङ्खलामा चाहिँ हाम्रो अब जितेन्द्र बरदेवाकै शिष्यको रूपमा आएका मणिकमल छेत्रीहरूको समयका केही गीतकारहरू। अब मणिकमल छेत्रीले त एउटा विशिष्ट समयमा हरिभक्त कटवालको हाँगा हाँगा जस्तो गीत पनि गर्नुभयो र अझै अरू पनि गीतहरू उहाँले गर्नुभयो। अनि स्वर्णिम युग सुरु भएपछि जस्तो हामीले नाम लिएको राजेन्द्र थापा, विजय श्रेष्ठ, विश्वबल्लभ, विश्वम्बर प्याकुरेल बाहेक अब काका भतिजाको रूपमा दुईजना गीतकार आए, शिवशङ्कर थापा र उहाँको भतिजा बसन्त थापा
बसन्त थापा त अहिले पनि हुनुहुन्छ,
हुनुहुन्छ, दुवैले लेखिरहनु भएको छ अहिले पनि होइन। अनि दीप श्रेष्ठसँगै अर्को एउटा गीतकार आउनुभयो योगेन्द्र मल्ल, अनि अर्को चाहिँ हाम्रो उहाँको सञ्जय थापा। अनि राजनीतिक नेताको कुरा गर्दा त्यो बेला पनि राजनीतिमा लागेको एउटा मान्छे गीतकार हुनुहुन्थ्यो, उहाँले थुप्रै गीत लेख्नु भएको थियो, उहाँको चर्चा कम भएको छ। उहाँ चाहिँ केशरबहादुर विष्ट होइन। केशरबहादुर विष्टको एउटा गीत चाहिँ दीप श्रेष्ठले निकै पपुलर बनाएको थियो, मैले हार्न खोजेर हार्न सकिनँ भन्ने गीत है त्यो। अनि त्यसबाहेक पनि उहाँको अरू एक दुईवटा गीतहरू रेकर्ड भएका छन्। अनि स्वर्णिम युग पश्चात अनि जस्तो अरू गीतकारहरूमा नर्देन रुम्बा, जसको पहिलो गीत सूर्य थुलुङले गाउनुभयो बादलको दरबारमा धनञ्जय थापाको सङ्गीतमा। त्यसपछि नर्देन रुम्बालाई फुललाई सोधे कहाँ गयो कता गयो भँवरा, दावा ग्याल्मोको स्वरमा शुभकामना खाली खाली जस्तो गीतबाट चिनियो। फिल्मका गीतहरू लेख्नुभयो उहाँले बाँच्न चाहनेहरूमा के अरे मिठो मिठो तिम्रो सास मिठो होइन, नयाँ नयाँ घामको किरण, त्योहरू आयो। अब नर्देन रुम्बा आफै एउटा कवि पनि, अनुवादक पनि र फेरि गीतकारको छवि पनि उहाँको बलियो भयो। तर नर्देन रुम्बा सशक्त गीतकार भइकन पनि उहाँले आफ्नो अग्रज पुस्ताका सङ्गीतकारहरू जस्तो अम्बर गुरुङ, शरण प्रधान, रञ्जित गजमेर, गोपाल योन्जनसँग काम गर्न पाउनु भएन। सौभाग्यले उहाँको एउटा गीत चाहिँ नारायण गोपालले गाउनुभयो, मेरा सबै रातहरू भन्ने चन्दन लम्जेलको सङ्गीतमा होइन। त्यसपछि अर्को एउटा महत्त्वपूर्ण गीतकार आउनुभयो डाक्टर दीर्घसिंह बम। उहाँ अलिअलि हजुर चिकित्सक, अलिअलि ग्यापमा लेख्ने अलिअलि छोड्ने।
चिकित्सक।
चिकित्सक त पहिलो राममान पनि हो, अर्को चिकित्सकले पनि गीत लेख्नुहुन्थ्यो सत्यकुमार पहाडी, जसले एसके पहाडी नामबाट के अरे चिठी किन च्यात्यो लेख्यौ तिमीलाई च्यात्नु छ भन्ने गीत लेख्नुभयो। अनि कालीपारी दाई कति राम्रो धर्मराज थापाको, अनि उहाँको पनि एउटा कालीपारी दाई भन्ने एउटा गीत छ एसके पहाडीको, अनि उहाँ आउनुभयो। अनि यो सबै गीतकारहरूको यो निर्माण क्रममा कस्तो एउटा अनौठो कुरा भयो भने रेडियो नेपालमा समाचार वाचक र अनुवादकको रूपमा काम गरिरहेको तीर्थराज तुलाधरले तीनटा जति गीत लेख्नुभयो, तर अजर अमरै गीत लेख्नुभयो। एउटा गीत त हामी भुल्नै सक्दैनौँ, त्यो मर्न बरु गाह्रो हुन्न तिम्रो माया मार्न सकिन होइन। अनि बीच नदीमा भन्ने उहाँको त्यतिकै लोकप्रिय गीत भयो। अनि सायद तीर्थराज तुलाधरकै कारणले पनि होला उहाँका अर्का अर्का साथीहरूले पनि गीत लेख्नुभयो, जस्तो हाम्रो केशव प्रधान जो पछि नेपाल प्रज्ञा प्रतिष्ठानको सहायक प्रशासन प्रमुख हुनुभयो। अनि त्यो मलाई त एउटा रमाइलो कुरा के लाग्यो भने कालीप्रसाद रिजालज्यूको धेरै वर्ष उहाँ हाकिम हुनुहुन्थ्यो होइन, तर उहाँलाई गीतकार भनेर थाहा थिएन अरे, भनेर उहाँले आफै पनि एउटा त्यो संस्मरण लेख्नु भएको छ। अनि त्यसपछि अर्को गीतकारको रूपमा त्यसपछि काठमाडौँका केही विशेष गीतकारहरू जस्तो काठमाडौँमा बसेर नेवारी र नेपालीमा गीत लेख्नेहरूमा एक प्रकारको गीतकारहरू जस्तो अब दुर्गालाल श्रेष्ठ, गिरिजाप्रसाद जोशी, तर लामो समय हरायो, लेखेनन् कसैले। अनि एकैपटक अर्को एउटा गीतकार आयो बालकृष्ण सजीव। उनको चाहिँ कस्तो थियो भने कुनै गीत कमर्सियल, कुनै गीत एकदम साहित्यिक। आकाशमा चोइटिएको बादलको टुक्रा हुमा एकदमै अमर गुरुङले सङ्गीत गरेको फरक खालको गीत। अब उनकै समयमा आएको अर्को गीतकार सुनिल देउजा जो पाइलट पनि हुनुहुन्थ्यो, उहाँ अर्कै खालको गीतकार हुनुहुन्थ्यो। अनि क्वालिटीवाला गीतकारहरू हुनुहुन्थ्यो उहाँहरू। त्यो समय उहाँहरूले एउटा समय धान्नुभयो। अनि रत्न रेकर्डिङ संस्थान स्थापना भएपछि रत्न रेकर्डिङले एउटा कम्पिटिसन सुरु गर्यो, प्रतिभाको खोजी भन्ने। त्यसबाट थुप्रै गीतकारहरू आयो। त्यसमध्ये एउटा प्रमुख गीतकार मलाई लाग्छ हाम्रो सुरेन्द्र राणा त्यति बेलाको गीतकार हो, जसले यो मनको के भर हुन्छ, भत्किजाने डर हुन्छ जस्तो गीत उहाँले लेख्नुभयो होइन। अनि त्यसपछि त हाम्रो सुरेन्द्र राणा, दिनेश अधिकारी, सुभाष चन्द्र ढुङ्गेल, भूषण खरेल एउटा फेरि 40को युगपछि उनीहरू बिफोर 40को एउटा युगै सुरु भयो।
सङ्ख्यात्मक रूपमा पनि र गुणात्मक रूपमा पनि 100 भन्दा बढी गीत लेख्नेहरू भनेको गुणात्मक भनेको त सङ्ख्या कम पनि हुन्छ, तर 100 भन्दा बढी गीत लेख्ने र सबै चर्चित हुनु भनेको त सङ्ख्यात्मक रूपमा पनि ठुलो हो नि त। कालखण्डका दृष्टिकोणले पनि 3-4 दशकभन्दा लामो समय र सङ्ख्यात्मक रूपमा पनि 100 वटा भन्दा बढी गीत लेख्नेहरू त्यस्ता नाम लिनु पर्यो भने चाहिँ कहाँबाट सुरु गर्नुपर्छ?
पहिलो त किरण खरेलै भयो होइन, दोस्रो रत्न शमशेर थापा, राममान त्रिसित, राजेन्द्र थापा होइन। तर नगेन्द्र थापा चाहिँ हो, तर गीतको सङ्ख्या धेरै कम छ उहाँको, किनभने उहाँले नारायण गोपाल र गोपाल योञ्जनको प्रस्थानपछि लगभग गीतै लेख्नु भएन होइन। धेरै पछि उहाँले नेपाल प्यारो छ भन्ने फिल्ममा गीत लेख्नुभयो शम्भुजित बास्कोटा सङ्गीतमा, त्यसपछि उहाँले छोड्नुभयो। तर किरण खरेल, राजेन्द्र थापा, राममान त्रिसित, रत्न शमशेर थापा गीतहरू चाहिँ सङ्ख्यात्मक रूपले नेपाली गीती साहित्यलाई भण्डारण पनि गर्न सक्ने र कालीप्रसाद रिजालको पनि छ होइन।
कालीप्रसादको पनि होला
त्यो कालीप्रसाद दाईको चाहिँ कस्तो छ भने उपस्थिति अलिक ढिलो भयो, 36 सालपछि
उमेरका अनुसार। उमेर त तपाईँको राजेन्द्र थापाहरूभन्दा अग्रज हो, तर लेखन चाहिँ पछि भयो।
हो, तर लेखन चाहिँ अलिक पछि भयो होइन। अब जस्तो कालीप्रसाद रिजाल कविको रूपमा त पहिले आउनुभयो, गीतकारको रूपमा अलिकति उहाँले आनाकानी गरेर ढिलो आउनुभयो। सायद उहाँले गीतलाई साहित्य होइन भन्ने उहाँ पनि हो कि, तर पछि उहाँलाई गीतैले बढी चिनायो। अनि जस्तो कालीप्रसाद रिजालले गीत लेख्न थालेपछि वा उहाँका गीतहरू गुन्जिएपछि गीतले एउटा शिष्ट परम्परा तयार पार्यो होइन। नभएदेखि
साहित्य एउटा सौम्य अनि सँगसँगै अलि गरुङ्गो पनि हुनसक्छ, भाव प्रदान हुन्छ भन्ने कुरा।
हो जस्तो अब सुन्दर न्याछ्य र कुमार बस्नेतले लेखेको गीतले नजानिदो पाराले ट्विस्ट सङ भनेर त्यति बेला आयो, जसलाई हामीले पछि पछि पप गीत पनि भन्यौँ। दिउँला यो जोबन तिमीलाई दिउँला हुँदैछ भन्दाखेरि ओम विक्रम विष्टलाई अलिकति होइन गरे जस्तो होला, तर वास्तवमा भन्ने हो भने अलिअलि अत्याधुनिक शैली गीत त्यहीँबाट सुरु भयो होइन। तर पछि पाण्डव सुनुवारले ओम विक्रम विष्टलाई अत्याधुनिक गायकको रूपमा दर्जा दिनुभयो। तर त्यो सुन्दर कृष्ण न्यासिंह र कुमार बस्नेतले सुरु गरेको गीतको बेलामा बीबी पन्त, कुमार बस्नेत र सुन्दर कृष्ण न्यासिंहको त्यो रिमझिम रिमझिम पानी पर्ला, दिउँला यो जोबन तिमीलाई दिउँला चलिरहेका गीतकारहरूको भन्दा फरक शैलीको बाटोमा उहाँहरू आउनुभयो। भला उहाँहरूले यतातिर हस्तक्षेप गर्नु भएन, आफ्नै किसिमको एउटा बाटो निर्माण गर्नुभयो होइन। अनि यता बचुक कैलाशका गीतकारहरूको फेरि आफ्नै शैली थियो, जस्तो हेममाल, सुरेन्द्र विक्रम शाह, त्यसै गरिकन मबिबी शाह, उहाँले गरेका गीतहरू, बचुक कैलाश स्वयंले लेखेका गीतहरू। अनि हामीले लोकलयमा लोकबिम्बमा गीतहरू लेख्दै अर्कै एउटा शिखर आरोहण गर्ने गीतकारको रूपमा हेऱ्यौँ भने गणेश रसिकको नाम चाहिँ म छुटाउनै सक्दिनँ, किनभने धर्मराज थापा पछि त्यस्तो शैलीको गीतको निर्माण गर्नमा गणेश रसिकको धेरै हात छ। घर बेटी दाजै आँगनमा देउन मलाई बास होस् होइन, सही दिन्छु कुट बरु बोलीले नकुट जस्तो गीत होस्, गणेश रसिक हिरण्य भोजपुरीहरूले एकदमै ठुलो योगदान पुर्याएको। अनि मलाई प्यारो लाग्छ, मलाई राम्रो लाग्छ जस्तो लहरा पहरा छहराको देश जस्तो गीतहरू उहाँहरूले बनाउनु भयो।
लहरा पर छरको देश।
त्यसले गर्दा लेकाली समूहको विशेष योगदान भनेको एउटा गीतकार गणेश रसिक तयार पार्नमा पनि हो र गणेश रसिक स्वयंको कारणले गर्दा पनि त इन्द्रनारायण मानन्दरले गाएको गीत धेरै सम्झे धेरै हुन्छ, थोरै सम्झे थोरै हुन्छ गीतहरू पनि गीत बन्यो।
हामीले समूहगत रूपमै भन्ने हो भने चाहिँ एउटा मेचीभन्दा पारीको त्यसको पनि ठुलो योगदान छ। अर्को काठमाडौँको यहाँको रैथाने नेवार र के अरे नेपाली भाषाको। तेस्रो चाहिँ समूहगत गायन, त्यो भनेको पूर्वको मेची पारीको होस् अथवा पूर्वी पहाडको होस्, नारायणघाटको होस्, पोखराको होस्, समूहगत रूपमा पनि गीतकारहरू तयार गर्ने रहेछन्। अर्को चाहिँ गीत सङ्कलन र त्यो सङ्कलनको भाका सङ्कलन गरेर त्यसमा शब्द उन्नेलाई पनि गीतकार भन्न सकियो एक प्रकारले, अलि उदार हुने हो भने त्यसको पनि योगदान भयो। र रेडियो नेपाल त सबैभन्दा ठुलो योगदान गर्ने पक्ष भइहाल्यो। अरू के के पक्षहरू छन् गीतकारलाई योगदान टेवा पुर्याउनलाई?
अब मलाई कस्तो लाग्छ भने हामीले सङ्गीतकारले सङ्गीत गर्दा गर्दै आफैलाई अपुरो लागेको बेलामा गीत लेख्छ एउटा सङ्गीतकारले, तर त्यो सङ्गीतकारसँग पहिलादेखि नै निर्माण भइआएको गीतकारको व्यक्तित्व पछि मात्र उजागर हुन्छ। जस्तो भीम विराग त्यसरी लिन सकिन्छ। भीम विराग आफैमा के होइन, गजलकार पनि हो, गीतकार पनि हो, कवि पनि हो, महाकाव्य रचनाकार पनि हो, होइन? तर भीम विरागले आफूलाई गीतकारको रूपमा धेरै पछि मात्रै
परिचित गराउँ।
परिचित गराउनु भयो, जति बेलासम्म किरण खरेल, राममान त्रिशेखर स्थापित भइसकेका थिए। तर उहाँ आउनुभएको 13 सालमा हो, 13 सालमा तबला वादकको रूपमा आउनुभएको थियो। तर भीम विरागको सेलेक्टिभ गीतहरू हेर्ने हो भने वा राममान त्रिसितको गजल सङ्ग्रह स्वरा हेर्ने हो भने त्यो एउटा समानान्तर गतिमा एउटा लडाइँ जस्तै छ त्यो गीतकारको। अनि भीम विरागको गीतहरू हामीले अहिले पनि सुन्यौँ भने कस्तो लाग्छ भने हामीले उही बेला हिन्दी गीतहरूसँग प्रतिस्पर्धा गर्न थालिसके जस्तो लाग्छ भीम विरागको गीतहरू सुन्दाखेरि। अब के अरे गलत मोडमा जब मोडिन्छ जिन्दगी होस्, होइन, तिमीले पनि म जस्तै माया दिएर भनौँ, कसरी म केमा भुलेँ भन्ने होस्, कुनै पनि गीतहरू त्यति बेला नै हामीले इन्डियाका साहिर लुधियानवी वा आनन्द बक्सीसँग प्रतिस्पर्धा गर्न सक्ने गीतकारहरू तयार पारे जस्तो लाग्छ, होइन? अब तपाईँले भने जस्तै यो क्षतिपूर्तिका लागि गीत लेख्ने गीतकार चाहिँ उहाँ होइन, उहाँ चाहिँ बाकायदा एउटा गीतकार जसको गीत टेलर मेड हुन्थ्यो, होइन, जसको गीत नारायण गोपालले बुक गर्थ्यो, मलाई है यो भनेर बुक गरेपछि त्यो नोटेड हुन्थ्यो, होइन? अब राममान पनि त्यस्तै गीतकार हो, जस्तो राममान त्रिसितको त्यो गीत तिम्रो पनि माया लाग्छ उसको पनि माया लाग्छ, योगेश वैद्यले बुक गरेर गएको पछि रुबी जोशीले गाइदिनु भयो, होइन? त्यही गीतको कारण राममान त्रिसितको गीतकारको छवि नै अलिकति बिग्रियो पनि भन्छ। तर उहाँहरू कस्तो गर्नुहुन्थ्यो भने कविता पनि लेख्नुहुन्थ्यो, गीत पनि लेख्नुहुन्थ्यो, तर हरेक कुरामा प्रयोग पनि गरिरहनुहुन्थ्यो। त्यो क्षमता चाहिँ भीम विराग, राममान त्रिसित छ। अब जस्तो अब हाम्रो के अरे तपाईँले अघि भने जस्तै समूहगत रूपमा काम गर्दा गर्दै रालफाली ग्रुपभित्र गीत लेख्नेहरू आयो, विराटनगरको भानु कला केन्द्रबाट चतुर्भुज आशावादी गीतकारको रूपमा आउनुभयो, धनकुटाबाट उपेन्द्र दुखी आउनुभयो, होइन? अनि यहाँ पाल्पाबाट ढिबी महेश आउनुभयो, पोखराबाट सरोज गोपाल बज्राचार्य आउनुभयो, यस्ता धेरै गीतकारहरू आए। अब मैथिलीमा गीतकारहरूमै भन्नुभयो भने हाम्रो राजेन्द्र विमल जस्तो गीतकार आउनुभयो, होइन? यो सबैले खोजिरहेको चाहिँ एउटा कस्तो हो भने everybody is looking for listeners भने जस्तै त्यो लिसनरसम्म पुर्याउनुको लागि त सबैभन्दा कुशल साधक भनेको सङ्गीतकार हो। सङ्गीतकारले त्यो गीतलाई बुझ्न सक्यो भने बल्ल उसले गायकलाई बुझाउन सक्छ, अनि गायकलाई बुझाउन सक्यो भने मात्र त्यो दर्शकमा पुग्छ।
मैले यो अहिले गर्न लागेको कार्यक्रममा चाहिँ हामी यस अगाडि गीत गाउनुभएका नेपाली गीत सङ्गीतलाई अतुल्य अमूल्य योगदान दिनेहरू उहाँहरूप्रति त हामी श्रद्धा भक्तिपूर्वक उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्छौँ। स्रष्टा फेरि कहिले पनि दिवंगत हुँदैन, उहाँहरूको पार्थिव शरीरलाई मात्रै हो, उहाँहरूका सृजना त नेपाली सङ्गीत आकाशमा सधैँ रहिरहन्छन्, जहाँ जहाँ नेपाली रहन्छन् त्यहाँ त्यहाँ। झन् अहिले प्रविधिको युगमा त झन् सहजता भएको छ। जीवितहरूमध्ये यो निरन्तर परिष्कार गर्दै लाने हो, साप्ताहिक कार्यक्रम हो, कम्तीमा 10वटा श्रृङ्खला भनेपछि 3 महिनासम्मको यो विशेष श्रृङ्खला रहन्छ। किरण खरेलबाट सुरु गरेर होइन क्रमशः किरण खरेल, नगेन्द्र थापा, यादव खरेल, दुर्गालाल श्रेष्ठ, होइन, डाक्टर भोरा रिजाल, निर शाह, राजेन्द्र रिजाल हुँदै कृष्णहरि बराल, कालीप्रसाद रिजालहरूसम्मलाई समेट्ने अहिलेसम्मको योजना छ।
नगेन्द्र थापा, दुर्गालाल श्रेष्ठ।
त्यसलाई कति फराकिलो बनाउने?
मलाई लाग्छ यो नै फराकिलो छ तपाईँको अहिलेको, होइन, अहिलेको सीमाङ्क नै, किनभने यसले नै कहाँसम्म भेट्छ भने गीतकार दीपक जङ्गम, गीतकार नारायण कुमार आचार्य, गीतकार कृष्ण सिटौलाहरूसम्मको सीमारेखामा पुग्छ यो। त्यसपछि फेरि कृष्णहरि बरालवालाहरूको जेनेरेसन सुरु हुन्छ।
त्यो भएपछि त्यो त अर्को सिजनमा अर्को वर्ष गरौँला,
त्यसले गर्दा त अब जस्तो अहिले तपाईँले हाम्रा अहिले अत्यन्त आदरणीय किरण दाईले बोलिदिनु भयो भने
होइन? बोल्नुमा तयार नै हुनुभयो हामी गएर।
उहाँलाई मात्रै हो गाह्रो, उहाँलाई र दुर्गालाल श्रेष्ठलाई। बाँकी नगेन्द्र थापा होइन, उहाँ सक्षमै हुनुहुन्छ, जस्तो राजेन्द्र थापा होइन। अनि
अधिकांश त अति उत्साहित हुनुहुन्छ किरण खरेललाई मात्रै मनाउनु हो। किरण खरेललाई त उहाँको छोरो सुमन खरेलले आग्रह गरेर बीबीसी नेपाली सेवाले पटक पटक भन्दा पनि उहाँले इन्कार गर्नुभएको, तर हाम्रो अहोभाग्य यो एउटा ऐतिहासिक काम हुँदैछ, त्यो कामका लागि उहाँ तयार हुनुभयो।
हो त्यो यो त एकदमै ठुलो नेपाली गीति साहित्यको लागि किरण खरेलले बोलिदिनु, किरण खरेलले त्यो आफ्नो मात्रै इतिहास भनिदिनु भयो भने पनि सम्पूर्ण अरू गीतकारको इतिहास जोडेर आउँछ।
हामीले यसमा गर्न खोजेकै त्यही हो, जो जोसँग गर्छौँ उहाँहरूलाई उहाँहरू र उहाँका पेरिफेरीका इतिहास मात्रै लिने हो।
अब किरण खरेलसँग जोडिने बित्तिकै किरण खरेलै पहिलो गीतकार हो जसले प्रत्युत्तर गीत लेख्न थाल्नुभयो। भन के हो तिम्रो नाउँ, होइन, भन के हो तिम्रो नाउँ, हिमालयको छोरी म पार्वती हो मेरो नाउँ, होइन। अब सागर हो स्वास्नी मान्छे, लहर हो लोग्ने मान्छे, यस्ता कैयौँ गीत लेख्ने शैलीको गीत लेख्ने त दक्षिण एसियामै वहीँ पहिलो होला, होइन। अनि फेरि अर्को कुरा किरण खरेल भनेपछि फिल्मको निर्देशकले दुई पङ्क्तिमा सुनाएको कथामा उहाँले एक पेजको गीत मजाले लेखिदिनुहुन्थ्यो। निर्देशकले परिकल्पना गरेको भन्दा पनि बढी लेखिदिनुहुन्थ्यो उहाँले। भनेपछि त्यस्तो गीतकार त हामीसँग दुर्लभै छ, होइन। अनि फेरि उहाँले छायाङ्कन गर्न सकिने शैलीकै गीत लेखिदिनुहुन्थ्यो। अब जस्तो उहाँको अहिलेसम्मको शिष्ट फिल्म इतिहासमै एउटा रमाइलो सुहागरात गीत बनेको नमान लाज यसरी, होइन, त्यतिको गीत त हिन्दीमा पनि छैन, होइन। उनीहरूको त घुम्टो उगार्नेदेखि लिएर फुलसुल गजरा सजरा गर्ने आउँछ, होइन। तर हाम्रो किरण खरेलले त्यो गीत नमान लाज यसरी यति शिष्ट लेखिदिनु भयो, अहिलेसम्म पनि गाउनेहरूलाई पनि त्यो सुकुन र शान्ति हुन्छ क्या, त्यो कतै यो भद्दा छैन भन्ने थाहा हुन्छ। त्यसको कैयौँ वर्षपछि मात्र साहिर लुधियानवीको कभी कभी फिल्ममा गीत आयो, कभी कभी मेरो दिलमै खयाल आता है भनेर, होइन, अब त्यस्तो गीतहरू आयो। किरण खरेलले त्यति बेला त्यस्तो गीत लेख्नु भयो। अब एउटा फिल्मको टाइटल सङ भनौँ न, यो मेरो प्राणभन्दा प्यारो माइती घर, उहाँले लेखेको बेलामा नजन्मिएको केटीले मिस नेपालमा अन्तर्राष्ट्रिय महोत्सवमा भाग लिँदाखेरि त्यही गीतमा नाच्यो, होइन। त्यही कभर भर्सन गाएर अन्जु पन्तको करियर सुरु भयो। भनेपछि किरण खरेलको गीतको ड्यासपरा कस्तो रहेछ त, पावर कति रहेछ, मेगाहर्ज कति रहेछ भन्ने थाहा हुन्छ, होइन। अनि उहाँले प्रयोग गर्नुभएका बिम्बहरू, मिथकहरू कति पावरफुल के। अब जिन्दगीलाई जितले होइन हारले स्वागत गरिमा बसन्त नै आज विधवा हुन्छ, त्यो बेला गीतमा त्यस्तो शब्द प्रयोग गर्न सक्ने हिमायती हुनुहुन्थ्यो उहाँ, होइन। अब उहाँले पछि एउटा गीत लेख्नुभयो, कैयौँ वर्षपछि लेखेको गीत पनि, म त अब रिसाउँछु बोल्दै बोल्दिनँ, रुने मान्छेसँग दिल खोल्दै खोल्दिनँ। अब फिल्मको गीत लेख्नु भएको छ, हेर्दा त एकदम चालु हुनुपर्ने हो, तर कस्तो शिष्ट सधैँभरि गुन्जिने खालको त्यस्तो गीत लेख्नु भएको छ। अनि त्यो किरण खरेलमा पाइने चलचित्र गीतकारको छवि अलिअलि चाहिँ हामीले निरसामा पाउँछौँ, होइन। उहाँले पनि ठ्याक्कै त्यसरी नै लेख्नुहुन्छ त्यो सिनारियो, किन उहाँ आफै पनि एउटा फिल्म डाइरेक्टर भएको हुनाले। अब पछि त फिल्म गीत लेख्नेहरूमा जस्तो हाम्रो कुसुम कुमारी सिंह अर्थात् कुसुम गजमेर पनि आउनुभयो, हाम्रो के अरे रञ्जित गजमेरले अर्को एउटा गीतकार ल्याउनु भयो उहाँ सिलगढीको बीबी विश्वकर्मा भन्ने, जसले त्यो भनिदेऊ आज के छ मनमा टाढा टाढा भइ नजाओस् त गीत लेख्नुभयो। तर फिल्मी गीतको कन्सेप्ट बनाउनेमा चाहिँ किरण खरेल अनि त्यसपछि आएर निर शाह अनि रत्नशेखर थापा नै हो।
अब हामीले समेट्ने अहिलेसम्मलाई करिब करिब सबैजनासँग कुरा गरेर उहाँहरूको स्वास्थ्य र सबै तारतम्य मिल्दाखेरि सबैलाई समेट्छौँ। समेट्नेहरू मध्येको किरण खरेलको विषयमा त यहाँले बताइसक्नुभयो, त्यस्तै नगेन्द्र थापाको विशेषता चाहिँ
नगेन्द्र थापा मैले अघि पनि भने, फेरि दोहोऱ्याउँछु, गीतमा परम्परागत शैलीलाई भङ्ग गरेर ब्ल्याङ्क भर्स शैलीमा गीत सुरु गर्ने गीतकार हो। उहाँको गीतमा अनुप्रासै थिएन। त्यो बेला गोपाल योन्जनको एउटा साहसिक कदम थियो, त्यो सङ्गीत गरिदिनु भयो, बिर्सेर फेरि मलाई नहेर, होइन। अहिलेसम्मको नेपाली गीत सङ्गीतको इतिहासको फर्स्ट मोस्ट रोमान्टिक सङ मान्ने हो भने नगेन्द्र थापाले लेख्नुभएको सङ्गालो घुम्टोहरू सम्हाल केसहरू म आएँ आँधी लिएर, होइन।
कति बिम्ब छैन,
त्यो बेला त्यो गीत इङ्ग्लिसमा आएको भए बिटल्सहरूको गीतभन्दा कम थिएन। तर दुर्भाग्य हाम्रो रेडियो नेपालको रेकर्डिङको खराबीले गर्दा त्यो सङ्गालो घुम्टोहरूको सबबाट गीत सुरु नभएर गालो घुम्टोबाट सुरु भएको छ त्यो गीत, होइन। तर त्यो गीत गजब छ, होइन। अब अर्को गीत नगेन्द्र थापाले लेख्नुभएको, एउटा पुरुष गीतकारले महिलाको संवेदनामाथि लेखेको त्यो गीत तारी नदेऊ ए माझी दाई माइतीको पाप लाग्ला है, होइन। त्यतिको गीत त उर्दूमा पनि पाइँदैन, उहाँले ठक्कै लेख्नु भएको छ। अब कसरी लेख्नुभयो त्यो गीतलाई, उहाँले गर्वमा कसरी धारण गर्नुभयो, त्यसको रचना गर्वमा के हो त्यो त उहाँले मात्र जान्नुहुन्छ।
त्यो हुँदा उहाँ आमा पनि बन्नु पर्यो, श्रीमती पनि बन्नु पर्यो, छोरी पनि बन्नु पर्यो।
बन्नु पर्यो। एउटा विवाहित पुरुषले एउटा महिलाको वेदनामाथि गीत लेखेको छ, त्यो महिला जान्न भन्दैछ आफ्नो पराई घर, कस्तो राम्रो लेख्नु भएको छ, त्यो उहाँको क्षमता है। अर्को एउटा उहाँको गीत छ, त्यो कम चर्चामा आयो, मैले दाईलाई बारम्बार भन्छु त्यो गीत फेरि रेकर्डिङ गराए नि हुन्छ भनेर। ए मलाई उसित माया लाउने तनै मनै थिएन नारायण भन्ने गीत छ। त्यो गीत गाउने गायिकाको नाम इन्दिरा मास्के, जसले ए मलाई माया गर्छु भन्ने हजुर पनि गाउनुभएको छ। इन्दिरा मास्केको त्यो गीतमा बारम्बार उहाँले नारायण नारायण भन्नुहुन्छ क्या त्यो गीतमा। त्यो गीतमा नारायण गोपालले एउटा बाजा बजाउनु भएको रहेछ, रमाइलो कुरा होइन। त्यो गीत गाउने गायिकाको बिहा पनि पछि नारायण भन्नेसँगै भएछ, नारायण प्रसाद राज भण्डारीसँग है। अनि नगेन्द्र थापा दाईको त्यो गजबको एउटा क्यारेक्टर के छ भने उहाँले लेखेको गीतको हरेक गीतको एउटा कथा छ, त्यो एउटा रमाइलो कथा त्यो, अनि त्यो इन्दिरा मास्केले गाएको। अनि अर्को एउटा उहाँको गीत छ जुन चाहिँ त्यो गोपाल योन्जन र नारायण गोपालको अन्तिम निशानी नै हो, बदलिँदो आकाशको टाइटल सङ।
यादव खरेल
यादव खरेल कम शब्दमा छोटो मिटरमा एकदम राम्रो गीत लेख्ने गीतकार। र मैले भुलवश के भने किरण खरेल र निरसाको बिचको एउटा उहाँहरूको सेतु पनि हो, होइन। उहाँको फेरि कस्तो पावरफुल छ भने उहाँ क्याची फ्रेममा गीत लेख्न सक्नुहुन्छ, त्यसलाई के भन्छ अङ्ग्रेजीमा क्याट फ्रेम भन्छ, होइन। हुक लाइन उहाँको एकदम बलियो हुन्छ। अब चिरा पार्यो है जस्तो गीत भनौँ, गरी सिना हान्यो, वा सपना यही हो भने सपनीमा मर्न पाउमा उहाँले यस्तो बिम्ब प्रयोग गर्नुभएको छ, तिम्रो बेला बजिदिन्छ नरेटेरै पनि, मेरो प्यास मेटिजान्छ नभेटेरै पनि जस्तो गीतहरू।
गैरीखेतको सिरिहाल्यो,
वा रेडियो नेपालको इतिहास पनि उहाँको यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, त्यो समयको त्यस्तो गीत कि उहाँले कि भीम विरागले लेख्नु भएको छ, त्यो गजबकै पावरफुल गीतकार हो उहाँ।
राजेन्द्र थापा
अनि यादव खरेलले फेरि एउटा अरू गायक गायिकालाई पुनर्जन्म दिनमा अहम भूमिका निर्वाह गरेको देवीका वन्दनाको लागि जुन गीत लेख्नुभयो, यस्तै नै चाहिँ यहाँको चलन, होइन। जुन कार्य गीतमाथि त कार्यक्रमको टाइटल पनि बन्यो, होइन। अमर तण्डुकार र देवीका वन्दनालाई त्यो गीतले पुनर्जन्म दिएको मान्न सकिन्छ, होइन। त्यसपछि यादव खरेलपछि अर्को गीतकार चाहिँ निर शाह, सरी राजेन्द्र थापा। राजेन्द्र थापा हिन्दी, उर्दू, अङ्ग्रेजी साहित्यको पनि ज्ञान भएको, अनि त्यहाँ प्रयोग भएको कुराहरू यता ल्याउन नचाहने उहाँ, किन चोरी होला वा दोहोरिएला भनेर, पुनरुक्ति होला भनेर हरेक ठाउँमा नयाँ नयाँ प्रयोग गर्ने। दुईटा गीत त उहाँले यस्तो मास्टरपिस लेख्नुभयो त्यो समयमा, एउटा जुन अरुणा लामाले गाउनुभयो पोहोर साल खुसी फाट्यो, त्यो जत्तिकै लाग्छ मलाई अर्को गीत तिम्रो एक एक दुःखलाई मैले नजिकबाट चिनेको छु, जुन फतेमानले गाउनुभएको छ। त्यो त अहिले हरेक गीत गाउने गायक गायिकाहरूले रियाज गर्ने गीत भएको छ त्यो। न्यु बज्राचार्यले पनि कैयौँ पटक भन्ने गर्नुहुन्छ यो गीतमा म प्र्याक्टिस गर्छु भनेर, त्यो त्यस्तो गीत लेख्नुभयो राजेन्द्र थापाले। तर राजेन्द्र थापाले चित्त चाहिँ दुखाउनु हुँदैन, पछि पछि आएर उहाँ चाहिँ अलिकति स्खलित चाहिँ हुनुभएको छ। मैले यति भन्दाखेरि उहाँले गुनासो गर्नु होला, तर
अलिक उदार हुनुभएको छ भन्न पनि सकियो।
होइन, अब यहाँनिर उहाँको पीडा पनि छ। एउटा गीतकारलाई जे अर्डर आउँछ, मेनुमा जे छ त्यही अर्डर आउने हो, होइन। अनि ग्राहकले जे खान्छ भन्छ त्यही बनाइदिने हो। अनि त्यो भान्सेले त आफूले मन परेको खानेकुरा बनाउनु त होइन, ग्राहकले भनेको बनाउने हो। अब उहाँलाई नुन हालेर बनायो भने नुन हालेर बनाइदिनुहुन्छ, नुन नहालेर नुन हालेर बनाइदिनुहुन्छ, होइन। अनि उहाँ जे अर्डर आयो त्यही लेख्ने हुनाले पनि उहाँ चलिरहनु भएको छ।
अब फेरि यति लामो निरन्तर लेख्नेमा हुनुहुन्छ उहाँ, अनि जे विषयमा पनि लेखिदिनुहुन्छ, त्यो पनि उहाँको एउटा पावर हो। अनि कहिलेकाहीँ त उहाँको परिचय कस्तो हुन्छ भने अहिलेको गीत सुन्दाखेरि त्यो गीत तपाईँ लेख्नु भएको हो र भन्ने प्रश्न चिन्ह हुन्छ कहिलेकाहीँ, होइन? तर फेरि अहिलेकोले फेरि छक्क पर्छ, यस्तो गीत लेख्ने मान्छेले त्यस्तो गीत चाहिँ किन लेखेको होला भन्ने डर पनि होला, होइन? त्यस्तो कडा गीत पनि लेख्नु भएको छ। अनि रेडियो नेपालमा जब त्यो उहाँले नयाँ नयाँ शैली गीत लेख्नुभयो नि, जस्तो दिन सुनको रात चाँदीको, हिन्दीमा त्यस्तो प्रयोगै भएको थिएन, उहाँले प्रयोग गरिसक्नु भएको थियो। पछि कैयौँ पछि हिन्दीमा कैलाश खेरले दिन सोनाका चाँद के भन्ने गीतहरू आयो। राजेन्द्र थापाले जस्तो त्यो शिवशङ्कर थापा, शिवशङ्कर मानन्धरको लागि लेखेको गीत र नातिकाजीको लागि लेखेको गीत फरक छ। जसरी राममान त्रिसितले त्यसै गर्नुहुन्थ्यो। राममान त्रिसितले नाति दाईले लेख्ने गीत एउटा शैलीको हुन्थ्यो, शिवशङ्करलाई लेख्ने गीत एउटा शैलीको हुन्थ्यो। अब शिवशङ्कर दाईलाई उहाँले दिलमा हजुर आएर मात्रै मलाई थाहा भयो मेरो पनि जवानी आएको रहेछ गीत लेख्नुहुन्छ। नाति दाईलाई दिने बेलामा फेरि उहाँको अर्कै शैलीको गीतहरू हुन्छ राममान त्रिसितको। त्यस्तो राजेन्द्र थापाको पनि त्यस्तो क्वालिटी छ। मलाई लाग्छ राजेन्द्र थापालाई अहिलेको युवा पुस्ताका धेरै गीतकारहरूले फलो नै गर्नुपर्छ उहाँको जस्तो शैलीलाई लिने हो भने।
निरसा,
व्यापक मन पनि गीतकार, किनभने नेपाली आधुनिक सङ्गीतलाई
मैले अहिले नाम लिएको चाहिँ हामी कुराकानी गर्न तयार भएका पात्रहरू भएका कारणले।
हो एक समय नेपालको गीत, नेपाली गीत अलिक कम बज्न थालिसकेको नेपालको बजारमा ट्रक ड्राइभरहरूले क्यासेट सुन्ने बेलामा हिन्दी फिल्मको डायलग गीतहरू सुन्ने एउटा परम्परा बसिसकेको बेला ठ्याक्कै निर शाह, राजेन्द्र रिजाल, शम्भुजित बास्कोटाहरू एउटा यस्तो युग ल्याइदिनु भयो, फरमाइसी कार्यक्रममा उहाँहरूको गीत बज्न थाल्यो, होइन? अनि त्यसपछि फेरि मान्छेहरूले नेपाली गीत सुन्न थाल्यो, पोस्ट कार्डमा नेपाली गीत लेख्न थाल्यो। राजेन्द्र रिजाल, निर शाह र शम्भुजित बास्कोटा तिनटै बिर्सन नसक्ने नाम हो, होइन?
त्यही प्रसङ्गमा राजेन्द्र रिजाल पनि हुनुहुन्छ,
ओहो, राजेन्द्र रिजाललाई उहाँले वास्तवमा भन्नुहुन्छ पहिलो गीत चाहिँ मेरो प्रेमको माला भन्नुहुन्छ। मैले उहाँको पहिलो गीत सुनेको चाहिँ मनोहर पाण्डेको स्वरमा हो, त त्यति चलेन त्यो गीत। तर उहाँले आफैले पनि नारायण गोपालले गीत गाएको गीत लिएर घर गएपछि आज मेरो नारायण गोपालले गीत गायो भनेर आफ्नो बहिनी जो गीतकार हुनुहुन्छ अहिले शिला खरेल, उहाँलाई भन्नुभयो आज नारायण दाईले मेरो गीत गाउनुभयो भनेर। त्यो गीत उहाँको सिके रसाइलीले सङ्गीत गरेको गीत त्यो प्रेमको माला पहिराइदियो। राजेन्द्र रिजाल हो, दीपक खरेलको मिसेज।
दीपक खरेलको बहिनी।
राजेन्द्र रिजाल र निर शाहको फरक के छ भने निर शाह गीतकार त हुन् नै, तर विद्रोही कवि पनि हो। राजेन्द्र रिजाल चाहिँ गीतकार मात्रै। अनि राजेन्द्र रिजालले अडियन्सको ठ्याक्कै त्यो डिमान्डलाई क्यास गर्न सक्नुहुन्थ्यो। यो दुईजनाले गरेको कामलाई पछि सुनिल थापाले अलिकति फलो गर्यो, हाम्रो सूर्यबहादुर थापाको छोरा सुनिल थापाले, होइन? सफल तिम्रो त्यो जिन्दगीलाई भन्ने गीतमा त्यो अलिकति फिल्मी शैलीको प्रयोग गर्यो। तर निर शाहले गीत लेखेपछि अलिकति निर शाहका समकालीनहरू सतर्क चाहिँ भएको छ, किनभने गीतमा यस्तो यस्तो कुराहरू आउँदो रहेछ, जस्तो चुपचाप जाँदैछु म लामी म आफ्नै लासको जस्तो गीत उहाँले लेख्नुभयो, होइन? अनि कहिलेकाहीँ म हाँस्छु, धेरै बेर म हाँस्छु, जो हाँसिरहेका छन् उनीहरूसँग म हाँस्छु, कहिलेकाहीँ म रिसाउँछु, जो रिसाइरहेका छन् उनीहरूसँग म रिसाउँछु। त्यस्तो गीत निर शाहले लेखेपछि उनका समवर्ती गीतकारहरू सतर्क चाहिँ भए। अनि निर शाहको एउटा क्यापासिटी के देखेँ मैले भने, शरण प्रधानको गीतकारिताबाट प्रेरित भएर गीत लेख्न सुरु गरेको। तपाईँले उहाँलाई बोलाउनु भयो भने शरण प्रधानको गीत उहाँले गाइ नै दिनुहुन्छ, त्यो
होइन, बोलाउने त कुरा भएकै छ, तर जे शरण प्रधानको गीत गाउन लागेको छ निरसालाई।
गीत कण्ठै गाइदिनुहुन्छ उहाँले। म आँखैमा राखिने योग्य कहाँ छु, म बोलौँ सुधारिने योग्य कहाँ छु, लयमै गाइदिनुहुन्छ उहाँले, है। अनि उहाँ दार्जिलिङ पढ्नु भएको हुनाले अब सौभाग्यले उहाँले दार्जिलिङमा त प्रवेश गरेको समयदेखि साहित्यकारसँग सङ्गत गर्न पाउनुभयो। दार्जिलिङको गीतकार सङ्गीतकारसँग नि उहाँको त्यतिकै इन्टिमेसी भयो, यहाँकोसँग त्यतिकै भयो। त्यो कवित्व गुणको कारणले गर्दा उहाँले वासुदेव फिल्ममा आफै लेख्न सक्नुहुने गीत देवकोटा गीत उहाँले प्रयोग गर्नुभयो, कुन मन्दिरमा जान्छौ यात्री। त्यो त एउटा गीतकारको महानता नै हो।
कालीप्रसाद रिजाल,
कालीप्रसाद रिजाल हाम्रो नेपाली साहित्यमा नेपालीले पाएको एउटा गौरवशाली गीतकार हो, कवि हो, जो हरेक सिमाना तोडेर कहीँ मुखर भए भने ल है एउटा गोर्खाली कवि पढ्दैछ कविता भन्ने त्यस्तो एउटा झङ्कार भएको कवि हो है।
मलाई उहाँको त्यत्रो पर्सनालिटी थाहा थिएन। मलाई त उहाँको जहिले पनि त्यो आँखा सुपी नरो भन्ने गीतकार र झरीको पात झैँ मात्र लाग्थ्यो। जब उहाँले मेरो बिटियाको नथी खोलिदेऊ न हजुर भन्ने उहाँले एउटा सबाल्टन इस्युमा जब कविता लेख्नुभयो, सिक्किम थर्काएर आउनुभयो उहाँले त्यो बेला। त्यहाँको एउटा कार्यक्रम, त्यहाँका भव्य भव्य कविहरूलाई उहाँले सजग बनाइदिनु भयो। हाम्रो नेपाली कविता यो स्थितिमा छ है भन्ने कुरा एउटा उहाँले खबरदारी दिएर आउनुभयो। त्यस्तो कवि हो।
डाक्टर भोला रिजाल,
तर मलाई कालीप्रसाद रिजाल दाइसँग एउटा गुनासो पनि छ।
लो त्यो पनि सुनाउँछु म,
त्यो गुनासो के भने उहाँले फिल्मलाई कहिले आफ्नो माध्यम मान्नु भएन, होइन? किनभने उहाँले चाहेको भए उहाँले भनेको जस्तो गीतहरू फिल्ममा रेकर्डिङ हुन्थ्यो। कहिलेकाहीँ गीतकारहरू डराउँदो रहेछ। किन डराउँदो रहेछ भने फिल्ममा गयो भने हाम्रो गीत मर्छ, होइन? उहाँले कहीँ आफ्नै भोरीमा आफै पर्यो कि र हेमेरी बिजुली जस्तो गीत दुईटा लेख्नुभयो जीवन रेखामा। पछि उहाँले त्यस्तो जागरुकता देखाउनु भएन, उहाँलाई डर पनि लाग्यो होला। तर कहिलेकाहीँ गीतकार बलियो भयो भने, जस्तो हिन्दुस्तानमा शायरको कुरा आउँछ, शायरले मिडियमलाई मात्र प्रयोग गरेन, मिडियमलाई आफूसँगै लिएर गयो भन्ने सराहना गर्छन्। अनि त्यो क्षमता चाहिँ कालीप्रसाद रिजाल दाइकोमा थियो। तर उहाँले पर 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 हुँदै उहाँले चाहिँ फिल्ममा गीत लेख्नु भने त्यो चाहिँ दुःखै लाग्यो।
यहाँको गुनासो म सुनाउँछु पक्कै।
किनभने अमर गुरुङ जस्तो गीतकारले जीवन रेखामा आफू गीत नलेखिकन कालीप्रसाद रिजाल गीतलाई सङ्गीत गर्नुभयो, होइन? त्यसमा जम्मा दुईजना त गीतकार छ, एउटा किरण खरेल, एउटा कालीप्रसाद रिजाल। अझै कालीप्रसाद रिजाल गीत त कैयौँ वर्षमा पनि लोकप्रिय रह्यो। 62-63को आन्दोलनमा अन्तिम राजा ज्ञानेन्द्र विक्रम शाहदेवको एउटा समाचार आउँदाखेरि उनी जसरी घेराबन्दीमा परेका थिए आफ्नो उसमा, त्यो बेलामा पनि उहाँको गीत प्रयोग भएर सम्पादकीय आएको थियो, कहीँ आफ्नै भुवरीमा आफै पर्यो कि भने। अब त्यस्तो त्रिकालदर्शी गीतकार हुनुहुन्थ्यो उहाँ। तर लेख्न चाहिँ उहाँले फिल्ममा पनि कम लेख्नुभयो र अरूलाई पनि कमै गीत दिनुभयो उहाँले।
डाक्टर भोला रिजाल,
भोला रिजाल पनि एउटा चलचित्र र अन्य गीतहरू लेखिरहने गीतकार हो। सरल शब्दमा धेरै राम्रो गीत लेख्ने गीतकार र उहाँ गायककै रूपमा पनि उहाँले पहिला मेरो पार्टी पवाला जस्तो गीत गाएर उहाँले करियर सुरु गर्नुभयो। पछि उहाँको प्रकाश श्रेष्ठले गाएका गीतहरू पनि निकै राम्रो थियो, जस्तो फेरि नै हातले जस्तो गीतहरू।
श्री पुरुष ढकाल,
श्रीपुरुष ढकाल मुक्त शैलीमा लेख्न सक्ने एउटा फरक धारको गीतकार। अनि श्रीपुरुष ढकाल एउटा अविश्वसनीय शैलीले आफ्नो व्यक्तित्वभन्दा फरक गीत लेख्ने गीतकार। अब उहाँको गीत हेर्नु न, कहिले काहीँ भन्ने गीत मेरा राणाले गाउनुभएको एउटा शैलीको गीत छ। अनि बबिन प्रधानले गाएको गीत मेरो साथीहरूको माझ तिम्रो चर्चा चले जस्तै भन्ने गीत फेरि फरक शैलीको छ। श्रीपुरुष ढकालमा म के देख्छु भने क्षेत्रप्रताप अधिकारीले सुरु गरेको
लोकलय,
गीतकारिताको जुन एउटा शैली छ, श्रीपुरुष ढकालसम्म उहाँले बोकेर आउनु भएको जस्तो लाग्छ क्या। हुन त उहाँ क्षेत्रप्रताप अधिकारीको फ्यान नहुनु पनि सक्ला, तर स्टाइल त्यस्तो छ। जस्तो अब श्रीपुरुष के अरे क्षेत्रप्रताप अधिकारी दाईले हिँडिरहनु भएको छ बाटोमा, कलेज जाने युवतीहरू गफ गर्दैछन्, आफ्नो यसमाको कारणले उहाँ धेरै छिटो हिँड्न सक्नुहुन्न, तर त्यो युवतीहरू कुरा गरेको सुनेर मेरो छाया मलाई छोडी कतै झरेछ भन्ने उहाँले मनमा लाग्यो, घरमा आएर गीत लेख्नुभयो, होइन? त्यो अन the spot लेख्न सक्ने क्षमता भएको गीतकार क्षेत्रप्रताप अधिकारी। त्यही शैली म देख्छु श्रीपुरुष ढकालमा पनि, उहाँ पनि त्यस्तै होला। लेख्नुभयो गीत एउटा उहाँले, कलेज जाँदै गरेको युवा युवतीहरू खेर केटीहरू गफ गरिरहेको थियो, उहाँले ठ्याक्कै त्यो टपिक टिप्नुभयो, मेरो साथीहरूको माझ तिम्रो चर्चा चले जस्तै तिम्रो साथीहरूको माझ पनि मेरो त्यो खालको गीतहरूको ट्रेन ल्याउनु भयो उहाँले
उहाँले त पद्मकन्याका किशोरीहरूले अथवा युवतीहरूले लाउने त्यो पोसाकलाई पनि लेख्नु भएको छ नि, त्यो मट्किलो पोसाक।
लेख्नु भएको छ। हो, लेख्नु भएको छ, लेख्नु भएको छ। अनि गजबको के लाग्छ भने मेनुमा जे अर्डर छ त्यो लेख्न सक्ने फेरि राजेन्द्र थापापछि श्रीपुरुष ढकाल पनि एउटा हो। अब ओम विक्रम विष्टको लागि पनि लेख्नु भएको छ, दीप श्रेष्ठको लागि लेख्नु भएको छ, होइन? अनि नयाँ पुस्ताको लागि पनि उहाँले गर्नुभएको छ। तर उहाँलाई आफ्नो लिमिटेसन जुन हुन्छ नि, आफ्नो सीमितता पनि थाहा छ, व्यापकता पनि थाहा छ। अब उहाँ लेख्न पनि कमै लेख्नुहुन्छ, तर ठक्क टाइमिङ चाहिँ उहाँलाई आफ्नो गीतकारिताको थाहा छ।
विशम्बर प्याकुरेल,
मलाई साह्रै मनपर्ने गीतकार हो, किनभने हाम्रो किशोरकालमा उहाँ एउटा कथाकारको रूपमा मात्र चिनिनुहुन्थ्यो, धेरैलाई थाहा छैन त्यो कुरा। उहाँ एकपल्ट बिरामी हुँदा मैले के लेखिदिएँ भने कथाकार भनेर लेखिदिएको, मलाई धेरैले गाली गर्यो।
कहाँ विश्वम्भर प्याकुरेलले कथा लेखेको छ? मैले भने गुम्बजभित्र भन्ने उहाँ कथा सङ्ग्रह पढ्नु भनेर लेखिदिएपछि मात्रै, अनि उहाँ एकपल्ट अचानक सिरियस बिरामी हुनुभयो बेला मैले त्यो लेखिदिएको थिएँ। उहाँले विश्वम्भर प्याकुरेलले कस्तो एउटा परम्परा ल्याउनु भयो भने गीतमा, उहाँ पनि शिवशङ्कर दाईले नै ल्याएको गीतकार हो होइन। गीतलाई डायलग फर्ममा उहाँले सुरु गर्नुभयो होइन। अब कुराकानीकै शैलीका गीतहरू पनि उहाँको आयो। अब तिमीले भनेका सारा देव छोएर एउटा गीतलाई मात्र हेर्ने हो भने पनि त्यसलाई एउटा एक दशकको एउटा म्याप बनायो। अनि फर्मासी कार्यक्रम नारायण गोपालको त्यो समयको पावरफुल गीत हो, जुन समय गुलाम अलीको चारवटा गीत बराबर नारायण गोपालको गुन्जिरहेको थियो। भनेपछि विश्वम्भर प्याकुरेललाई नारायण गोपालले पत्याउनु, विश्वम्भर प्याकुरेलले पनि नारायण गोपालमाथिको आफ्नो दोस्तीमा बेइमानी नगर्नु। उनले दिनदिनै दिन सक्थ्यो नि गीत त, तर विश्वम्भर प्याकुरेलले नारायण गोपाललाई त्यो बल कहिले पनि गर्नु भएन। यो गीत पनि उहाँले सायद आफ्नो इच्छाले होइन, सङ्गीतकार द्वयको जसले सङ्गीत संयोजन गर्नुभएको थियो शोभाबहादुर, जसले सङ्गीत गर्नुभएको थियो शम्भुजी बास्कोटा, उहाँहरूको कारणले मात्रै उहाँले नारायण गोपाललाई एकपटक रिक्वेस्ट गर्नुभएको रहेछ उहाँले आफै भनेअनुसार, र उहाँको गीत गुन्जियो। तर विश्वम्भर प्याकुरेलको त्यो आँखाहरूवाला गीत भयो होइन। अनि पछि पछि पनि उहाँले लेख्नुभएका कैयौँ गीतहरू कस्तो लाग्छ भने लिटरेचर पढेर आएको मान्छेको गीत जस्तो लाग्छ, तर वास्तवमा उहाँ त अर्कै क्षेत्रको मान्छे हो।
दुर्गालाल श्रेष्ठ
दुर्गालाल श्रेष्ठ जस्तो गीतकार त दक्षिण एसियामा अर्को छ जस्तो लाग्दैन मलाई। केमा लेख्न सक्नुहुन्न उहाँले, जे विषयमा पनि गीत लेख्न सक्ने मान्छे हो। बाल गीत त्यत्तिकै लेखेको छ। अहिले यो जुन जेनेरेसन छ काठमाडौँमा गीत गाइरहेको, यो नेवार भाषीहरू सबैले उहाँको बाल गीत सुनेर करियर सुरु गरेको, चाहे न्यु बज्राचार्य, चाहे लस्ता जोशी, भिन्तुना जोशी, सबै जेनेरेसन चुलिचिया चौचौको जेनेरेसन हो, त्यो पनि लेख्नु भएको छ। अनि गन पडु अनेहा जिउ लडु, उहाँको यस्तो क्रान्तिकारी गीत त्यो बेला गुन्जियो जुन 22-23 सालको बेलामा रेडियो नेपालमाथि भाषा दमन सुरु भएपछि उहाँले लेख्नुभयो, जहाँ बाँसको तगारो छ त्यही मेरो बाटो छ, त्यस्तो गीत लेख्ने मान्छे। उहाँले किन नेपालीमा ढिलो लेख्नुभयो भन्ने कुरामा चाहिँ फेरि यहाँ मलाई कालीप्रसाद दाईकोसँग जस्तै उहाँसँग गुनासो है। उहाँले एउटा गीत लेख्नु भएको छ, घा जुया जग खोइगु खजी स्यागुली स तैगु, झी मसिनी झी मसिनी ढाट झी वैगु। यो गीत हेर्नु न कति सिम्पल छ। घाउ भएर मात्र रोएको हुँ, दुखेकोले सहेको हुँ, हामी मरेका छैनौँ, हामी मरेका छैनौँ भन्न मात्र हामी आएको हौँ। हेर्नुहोस् त कस्तो छ।
अस्तित्ववादी,
यो पाकिस्तानको मान्छेले गायो भने पाकिस्तानकै जस्तो गीत लाग्छ होला होइन, भारतमा दमित मुसलमानले गायो भने भारतकै मुसलमान गीत जस्तो लाग्ला, पेरु चिलीतिरकोले गायो भने उनीहरूकै गीत लाग्ला। अब उहाँले पछि एउटा गीत लेख्नुभयो नारायण गोपालले गाउनुभएको, जीवनै छक जिन छन्त मतिना या ल भन्ने होइन, जीवनमा एकपटक मैले पनि त तिमीलाई प्रेम गरेको हुँदो हुँ, एकपटक तिमीसँग जीवन बाँचेको हुँदो। उही बेला लेखेको त्यस्तो गीतको गीतकार पछि उहाँ अब के अरे दिनेश अधिकारीहरू पछि, श्रीपुरुष ढकालहरू पछि, कैयौँ पछि मात्र आउनुभयो नि।
जबकि उहाँलाई चाहिँ अहिले गीतकार भन्दा फुलको आँखामा फुले संसार भनेर मात्रै चिन्छ।
हेर्नु त अब आनी चोइङको कारणले उहाँलाई गीतकार भयो जस्तो देखिन थाल्यो। अब सयथरी गोडा एउटै चाल उहाँको जब गुन्जियो त्यो त एउटा टिभी सिरियलको कारणले आयो होइन। मलाई लाग्छ दुर्गालाल श्रेष्ठमा गालिब शैलीका गजलको प्रभाव पनि छ, हरिवंश राय बच्चनको सूक्ति शैलीको कविताको प्रभाव पनि छ। अब हरिवंश राय बच्चनको त्यो मधुशाला भन्ने किताब उहाँले 2016 सालमा अनुवाद गर्नुभएको थियो। किन हरिवंश राय बच्चन नेपाल आउँदा दिनु भएन त उहाँलाई भनेको, म त सानो मान्छे, हरिवंश राय बच्चन ठुलो मान्छे, मलाई आँटै आएन भन्नुभयो। हरिवंश राय बच्चन फर्केर गएपछि उहाँले पोस्ट गरेर पठाउनु भयो। हरिवंश राय बच्चनले यति लामो पत्र उहाँलाई पछि पठाउनु भयो। त्यो क्षमता उहाँ जत्तिकै अर्को दह्रो गीतकार उहाँकै समयको गिरिजाप्रसाद जोशी हो, जसको गीत नारायण गोपालले पछि गाउनुभयो। उहाँको पनि हेर्नु न, तपाईँलाई म नेवार भाषामा सुनाउँछु तर नेपालीमा ट्रान्सलेट पनि। छन्त पियागु जीवन व्यर्थ जी फुट ढाए मखु, छन्त पियागु जीवन व्यर्थ जी फुट ढाए मखु, पिगु न छगु आनन्द हे ख दुःख जी ताए मखु, छ मयसा डिकिठो बाख पु मवसा थजु। नेवारीमा एउटा शब्द छ थजु भन्ने, त्यो गजबकै वर्ड हो, जस्तो माको भने जस्तै थजु भनेको let it be भने जस्तै हो। यो गीतको भाव हेर्नुहोस् उहाँ गिरिजाप्रसाद जोशीको, तिमीलाई पर्खिँदा पर्खिँदै बितेको जीवन व्यर्थ गयो म भन्दिनँ, पर्खिनु पनि त आनन्द नै हो, दुःखमा मान्दिनँ। तिमीलाई मन पर्दैन यो कथा पुरा हुन नदेऊ, तिमीलाई मन पर्दैन यो कथा पुरा हुन नदेऊ, दुःखमा म मान्दिनँ। तिमीलाई पर्खेको जीवन व्यर्थ गयो म भन्दिनँ।
कति गयो दर्शक,
त्यो गिरिजाप्रसाद जोशी पनि त्यस्तै विद्रोही कवि, किन नलेखेको होला नेपालीमा भन्दा किन खस भाषासँगको त्यो दुश्मनी विद्रोह कायम गर्दा गर्दै उहाँ जानुभयो। उहाँ महाकवि हो, उहाँले लोमा भन्ने गजबको महाकाव्य लेख्नु भएको छ। उहाँलाई कृष्णचन्द्र सिंह प्रधान र नारद बज्राचार्यले अलिअलि चिनाएर नेपालीहरूले चिने, नत्र उहाँ दुर्गालाल श्रेष्ठको हाइटको र दुर्गालालले पनि मानेकै कवि हो। नारायण गोपालले पत्याएर त गायो होला नि दुईटा गीत होइन। नारायण गोपालले सायद उहाँ दिवंगत भएपछि त्यो गीत रेकर्ड गर्ने तयारी गर्नुभएको थियो, फेरि नारायण गोपालले बिरामी हुनुभयो। 44-45 वर्षको उमेरमा उहाँको निधन भयो, महाकवि गिरिजाप्रसाद जोशी। म त यो सबै गीतकारहरू जो आउनुहुन्छ उहाँहरूलाई पनि एकपटक उहाँको गीत पढ्न सकिन्छ भने नेपाल प्रज्ञा प्रस्थानले उहाँ अर्को एउटा बदमासी उहाँले के गर्नुभयो भने गिरिजाप्रसाद जोशीले पञ्चायतकालमा प्रज्ञा प्रस्थानबाट उहाँको किताब आउन लागेको थियो। उहाँले एउटा आग्रह राख्नुभयो, नेवार भाषाबाट अनुवाद भएको लेखियोस् भनेर भन्नुभयो। ईश्वर बरालले मान्नु भएन, अनि त्यतिमै उहाँले किताब छाप्न मान्नु भएन। भाषाप्रतिको त्यो लगाव होइन, भइसकेको छाप्नै मान्नु भएन।
अनुवाद नै भएन।
उहाँको चाहिँ त्यहाँ नेपाल भाषाबाट अनुवाद लेखियोस् भन्ने आग्रह थियो, त्यति नमानिदिँदाखेरि त्यो किताब निक्लियो। अनि अर्को उहाँको एउटा गीत नारायण गोपालले खुब गाउनुहुन्थ्यो, दक्ले सागु एला खोबिया ना ढैबियो भन्ने। त्यो यसो हेर्दाखेरि नारायण गोपाल र दुर्गालाल श्रेष्ठको कथा जस्तो लाग्छ त्यो गीत। सबैभन्दा मिठो आँसुलाई नै रक्सी भनिदियो भन्ने त्यो गीत छ होइन। त्यसमा कस्तो एउटा लाइन छ भने, रक्सी पियो भने म बौला हुन्छु, त्यो तिमीहरू सबैलाई थाहा छ। रक्सी पिइन भने म के हुन्छु तिमीहरूलाई के थाहा छ। त्यसो हेर्दा कटवालको रचना जस्तो पनि लाग्ने होइन, कटवालको जीवनी जस्तो पनि लाग्ने, नारायण गोपाल पनि देखिने। अनि खोबिलो भन्ने शब्दको प्रयोग छ। खोबिलो कुनै समय दुर्गालाल श्रेष्ठको उपनाम पनि थियो। म त कैयौँ पटक त्यो त उहाँको पो रचना हो कि भन्ठान्थेँ, जिगु मेरो नाउँ नै खोबिलो भनिदेऊ भन्ने एउटा पङ्क्ति छ।
डाक्टर कृष्णहरि बराल।
कृष्णहरि बराल त गीतकार मात्र नभइकन एउटा एकदमै राम्रो गीतको अध्येता। उहाँले निकै दुःख गरेर जे कुरा खोज्दा पनि खोज्नु, उहाँले जब त्यो भूपी शेरचनको व्यङ्ग्य अलङ्कारको पुस्तक लेख्दै हुनुहुन्थ्यो, दिनदिन जस्तो मलाई फोन गरेर सोध्नुहुन्थ्यो, कन्फर्म नभइकन। त्यो किताबबाटै उहाँले सायद भूपी शेरचनको गीतकारिताको त्यो स्पष्ट छवि ल्याउनु भयो। अनि त्यसैमा हो उहाँले, मैले पछि नै भने उहाँलाई, उहाँको नाम भाग्यमान शेरचन पनि हो भन्ने कुरा त्यसरी आयो। कृष्णहरि बराल मलाई फेरि गीतकारको रूपमा कस्तो लाग्छ भने टल अर्डर भएको मान्छे हो उहाँ पनि। गजल चाहियो भने पनि गजल पनि दिन सक्ने, फिल्मी गीत चाहियो फिल्मी गीत पनि दिन सक्ने, ल यो हिन्दी शैलीको यस्तो प्याटर्नको गीत चाहियो भने त्यो पनि लेख्न सक्ने, त्यो उहाँको क्षमता हो। तर उहाँलाई कस्तो भयो भने सही समयमा मान्छेले बुझिदिएन। जुन बेला उहाँको त्यस्तो गीत गुन्जियो होइन, त्यो म भक्त हुँ यो देशको, म रक्त हुँ यो देशको, सुरेशजी र हाम्रो पाण्डव सुनारले गाउनुभएको त्यो गीत, त्यस्तो गीतको बेला उहाँले त्यस्ता भेटरान सङ्गीतकारसँग उहाँले काम गर्न पाउनु भएन, जस्तो शिवशङ्कर, अम्बर गुरुङ, नातिकाजी। त्यो कृष्णहरि बरालजीलाई भन्दा मलाई चाहिँ त्यसमा अलिकति थुकथुक लाग्छ क्या, त्यो किन उहाँलाई त्यति बेलाको सङ्गीतकारहरूले, जस्तो अब सिके रसाइली जस्तो सङ्गीतकारले उहाँ गीत गर्नु पर्थ्यो। अब धेरै पछि दीपक जङ्गमजीले एउटा मैले फिल्मको लागि उहाँलाई सङ्गीत गर्न लगाएको थिएँ, अनि त्यति बेला उहाँले के भन्नुभयो भने कृष्णहरि बराललाई लेखाउनुपर्छ फिल्ममा गीत भनेर भन्नुभयो। हो ल मलाई पनि मनपर्छ भने। त्यो बेलासम्म कृष्ण बरालजीले फिल्ममा गीत लेख्नु भएको थिएन, तर अनफर्चुनेटली त्यो हाम्रो फिल्म त्यो प्रोडक्सनै डिजल्भ भयो।
अब अन्तिम हाम्रो श्रृङ्खलाको दिनेश अधिकारी,
दिनेश अधिकारी त मेरो सम्पूर्ण फिल्ममा गीत लेख्ने गीतकार, त्यसै पनि मेरो मन पनि गीतकार भयो। अनि समकालीन मित्र भएको हैसियतले पनि
उहाँ चाहिँ उमेरले कम भए पनि उहाँ निकै शैशवकाल भनौँ न, आफ्नो जीवनको चाहिँ युवाकालदेखि नै गीत लेखेको, नारायण गोपालले पनि उहाँको गीत गाउन भ्याएका कारणले पनि उहाँ पनि 40को दशकभन्दा अगाडिदेखि लेखाले उहाँ पनि समेटिनु भयो। फेरि उमेरका दृष्टिकोणले वरिष्ठ कनिष्ठ भन्दा पनि त्यो हो मापदण्ड।
उहाँ चाहिँ उहाँ त कस्तो भने उहाँ पपुलर भएको उहाँलाई पनि थाहा थिएन होला, त्यस्तो खालको पपुलारिटी उहाँले गेन गर्नुभयो होइन।
उहाँले तिमी त्यसै लजायो म यसै धकाएँ भन्ने गीत लेखेर रविन शर्माले गाएर हिट भएपछि त्यो गीत गाएर करियर सुरु गर्ने मान्छेहरू नेपालको राम्रो राम्रो गायक भएका छन्। अनि अर्को कुरा, दिनेश अधिकारी अन्तरका छिटाहरू भन्ने पहिलो उहाँको कविता सङ्ग्रह जुन प्रकाशन गर्नमा हाम्रो पनि एउटा योगदान छ, त्यो पुस्तक बजारमा आउँदा उहाँको कविको व्यक्तित्व थियो, तर पछि त्यो कविको व्यक्तित्वलाई त्यो गीतकारको व्यक्तित्वले अझै सपोर्ट गर्यो, होइन? अनि उहाँले सङ्गत पनि गर्न पाउनुभयो धेरैजना कवि लेखकसँग, कटवाल दाईसँग पनि सङ्गत थियो, भूपी दाईसँग थियो। अनि उहाँ अरू भाषाका कविता गीतहरू पनि बडा ध्यान दिएर सुन्ने पढ्ने गर्नुहुन्छ, त्यो पनि उहाँको एउटा क्षमता। अनि मलाई लाग्छ दिनेश अधिकारीले जतिको माइलेज गीतकारको रूपमा उहाँको उमेरका धेरै कम अरू गीतकारले पाएका छन्। जस्तो अब नारायण गोपालले पनि गाउनु भएको छ, प्रेम दोजले गाउनु भएको छ, होइन? हुँदा हुँदा पछिल्लो समयका चर्चित गायक अरुण थापाले पनि गाउनुभएको छ। अरुण थापाले गाएको गीत त सायद मैले राखेको छु उहाँको, मैले उहाँलाई तपाईँसँग छ भनेको छैन भन्नुहुन्थ्यो। त्यो के अरे किरण प्रधानले गाएको गीत त्यस्तै राम्रो छ। त्यो सबै रेन्जको गीतहरू लेख्ने मान्छे हो। तर कस्तो भयो भने दिनेश अधिकारीलाई फिल्ममा गीत लेख्दा पनि बचाउ चाहिँ उहाँलाई भएको छ। फिल्ममा पनि उहाँले त्यति भद्दा गीत लेख्नु भएको छैन, होइन? अब उहाँको भला उहाँको एक दुईवटा गीतहरूको छायाङ्कन गलत भएको कुरामा उहाँलाई गुनासो रह्यो, त्यसपछि कुन चाहिँ एउटा गीतको छायाङ्कन हेरेपछि अब फिल्ममा म गीतै लेख्दिनँ भनेर उहाँले कसम खानुभयो अरे। तर मलाई लाग्छ फिल्मका गीतहरूले पनि उहाँलाई बचाएको छ।
अहिले मैले नाम लिएका, हामीले यस अगाडिका करिब करिब कसैलाई पनि नछुटाउने प्रयत्न गऱ्यौँ र अहिले हामीले समेटिने चाहिँ सक्रिय भएका र सबैभन्दा सक्रिय भएका मध्ये सबभन्दा वरिष्ठ उमेर होइन कि गीतकारका रूपमा चाहिँ किरण खरेलबाट सुरु गरेर नगेन्द्र थापा, यादव खरेल, विश्वम्बर प्याकुरेल, अब यो सूची हाइरार्की होइन, तलमाथि पर्न सक्छ, भोला रिजाल, निर शाह, राजेन्द्र थापा, राजेन्द्र रिजाल, श्रीपुरुष ढकाल, कृष्णहरि बराल, कालीप्रसाद रिजाल, निर शाहको अघि नाम लिइहाल्यौँ, त्यस पछाडि दुर्गालाल श्रेष्ठ, यतिलाई हामीले समेट्ने योजना बनाएका छौँ।
यसमा एउटा मान्छे यहाँले छुटाउनु नहुने मान्छे छ, बालकृष्ण सजीव।
हजुर,
किनभने दिनेश अधिकारीहरू भन्दा अग्रज पनि हो, मलाई लाग्छ कृष्णहरि बराल भन्दा पनि अग्रज हो उहाँ, है। उहाँका पनि गीत कस्तो भने पपुलिस्टमा परेका छन्। कुमार कान्छाको प्रीत बिना यौवन होस्, होइन, तारादेवीले गाएको मुटु भित्र भित्र जस्तो गीत होस्, सबै गीतहरू। अनि जस्तो उसले शम्भुजित बास्कोटाले अमर बनाएको गीत छ उहाँको, के अरे पछि त्यो गीतलाई शम्भुजित बास्कोटाजीले आफै पनि रिमिक्स गरेर पनि गाउनु भएको छ। त्यस्तो गीतका एउटा बालकृष्ण सजीव चाहिँ बोलाउनै पर्छ तपाईँले, होइन। अनि अर्को दिनेश अधिकारीको समकालीनमा बोलाए पनि नबोलाए पनि चर्चा गर्नु पनि दुईजना गीतकारको नाम चाहिँ म भन्छु। एउटा भूषण खरेल, होइन, जो चाहिँ जसको गीतहरू भक्तराज आचार्यज्यूदेखि लिएर अरुण थापासम्मले पनि गाउनुभएको छ। अनि अर्को सुभाष चन्द्र ढुङ्गेल। मलाई लाग्छ सुभाष चन्द्र ढुङ्गेल पनि गीतकारकै परिचयले गर्दा उहाँले आफ्नो व्यक्तित्वलाई निर्माण गर्नुभयो। अनि सुभाष चन्द्र ढुङ्गेलको अब जति चोट दिन्छौ देऊ मायालु होस्, होइन, चोट के हो व्यथा के होदेखि लिएर अहिलेसम्म पनि उहाँ गीतकारको रूपमा मलाई लाग्छ सुभाष चन्द्र ढुङ्गेलको विकासक्रमलाई कस्तो मजा लाग्छ भने रेडियोमा फरमाइसी कार्यक्रमबाट उहाँले करियर सुरु गर्नुभयो, गीत, नेपाली गीत सुनेर। नेपाली गीतले नै उहाँलाई एउटा विशिष्ट गीतकारसम्म बनायो र उहाँले अहिले पनि नेपाली गीतकै सेवा गर्नु भएको छ।
सुरुवात गरिएन भने कसैले पनि गर्दैन र फेरि अहिले सबभन्दा बढी सुनिने माध्यम भनेको यो दृश्य माध्यम छ। अखबारी लेखनको पहुँच सबैलाई हुन्छ हुँदैन, त्यसैले यो माध्यममा यो एउटा अभिलेख होस्, एउटा इतिहास होस्, हामीले गर्ने सञ्चारकर्म र दैनन्दिनको अन्तर्वार्ता त छँदैछ, तर एउटा क्षेत्रगत विशेषलाई पनि टेवा पुगोस् र त्यो इतिहास बनोस् भनेर यो सुरुवात गर्न खोजियो। तपाईँ यसको प्रत्यक्ष रूपमै सल्लाहकारको अथवा प्रेरकको भूमिकामा हुनुहुन्छ। गीतकार विशेष श्रृङ्खलाको जसरी आज तपाईँबाट दैलो उगार्यौँ र विधिवत रूपमा अर्को साता किरण खरेलबाट सुरुवात भएर दिनेश अधिकारीमा टुङ्गिन्छ। र मैले समादरणीय दर्शकहरूलाई पनि हामीले नाम लिएका मध्ये मैले र मसँग सम्बद्ध भएका केही अनुसन्धानकर्ताहरूले छनौट गरेका नामहरू हुन्। यसमा यो नाम चाहिँ छुटाउनै नहुने, यो योगदान भनेर कृपया तपाईँहरूले यो युट्युबको अथवा अरू माध्यमको मलाई प्रत्यक्ष रूपमा पनि पृष्ठपोषण दिनुभयो भने हामी यो दायरालाई अलिकति फराकिलो बनाउन सक्छौँ। किनभने यो मेरो अथवा यात्री मिडियाको मात्रै, प्रकाश सायमीको मात्रै काम होइन, नेपाली गीत सङ्गीतलाई सम्मान गर्ने, अभिलेख गर्ने काम पनि हो। र अब सायमीज्यूलाई सङ्गीतकार विशेष श्रृङ्खला अब 3 महिना पछाडि सुरु गर्छौँ। यसरी नै फेरि तपाईँसँगको संवाद पछाडि त्यो श्रृङ्खला अगाडि बढ्छ।
मैले तपाईँले गर्न लागेको यो यज्ञ, यो एउटा ठुलो यज्ञ कर्म नै हो। यसमा सौभाग्यले हामीसँग नेपाली गीतको सगरमाथा किरण खरेल हुनुहुन्छ। हामीले उहाँसँग कुरा गर्न पाउँछौँ र हाम्रो दर्शक श्रोता सुन्न पाउँछन्। स्वास्थ्यले साथ दियो भने प्रेम विनोद नन्दन जस्तो एउटा व्यक्तिलाई पनि आमन्त्रण गर्न सक्यो भने सायद किरण खरेलको समकालीन गीतकारको रूपमा उहाँ पनि एउटा हुनुहुन्छ। उहाँ त्यहाँदेखि यो गाउँको ठिटोमा कान्छा मेरो नाउँसम्म गीत लेखिरहने मान्छे अब सायद उहाँ नै होला। उहाँलाई हाम्रो लक्ष्मीप्रसाद देवकोटाज्यूले निकै राम्रो गीतकार भनेर शब्द लेखिदिनु भएको थियो। यही तपाईँको घर आउने प्रोडक्सन हाउस आउने छेउमै मोडमा उभिनु भएको थियो अरे। देवकोटाजी एउटा कार्यक्रममा गराउनु भएको थियो अरे, टोपीले पसिना पुस्दै पुस्दै घर पस्नु पर्यो। अनि उहाँले त्यो पसिना देखेर देवकोटाजीलाई भूमिका लेखिदिन भन्न डर लाग्यो अरे, अनि फर्किनु पऱ्यो उहाँ नारायणघाट होइन। पछि उहाँले माधव घिमिरेलाई भूमिका लेखाउनु भयो। माधव घिमिरेले उहाँ गीत पढ्ने बित्तिकै तपाईँ नेपाली गीतको गोल सिमल रहेछ भनेर उहाँलाई सम्बोधन दिनुभएको रहेछ। अब प्रेम विनोद नन्दनको पहिलो गीत त मलाई लाग्छ 17 सालमा रेकर्ड भयो, त्यो चन्द्र मुहार, नगेन्द्र हाडा र प्रसाद श्रेष्ठले, प्रसाद हाडाले सङ्गीत गरेको। उहाँ हुनुहुन्छ, उहाँलाई पनि हामीले समेट्न सक्यौँ भने
स्वास्थ्यको कारण र कतिपय त उपलब्ध पनि हुनुहुन्न।
हुनु।
जस्तो डाक्टर कृष्णहरि बरालसँग कुरा भएको थियो, उहाँ अमेरिका हुनुहुँदो रहेछ, केही समयमा आउनु होला भनेको सकेसम्म उपलब्ध हुन्छ। दुर्गालाल श्रेष्ठ पनि थलिनु भएको थियो, अहिले बिस्तारै तङ्ग्रिनु भएको छ। स्वास्थ्यले साथ दिएसम्म र सकेसम्म हामीले त्यसलाई न्याय गर्नेछौँ।
हजुर, अब तपाईँले यो गरेको काममा दुर्गालाल श्रेष्ठ समेट्नु भनेको त यतापट्टि नेपाल भाषामा लेख्ने गीतकारको पनि एउटा इतिहास बन्छ। सिद्धिदास महाजुदेखि लिएर जगतसुन्दर मल्लका कुराहरू पनि आउँछन्, गिरिजाप्रसाद जोशी, अब पूर्ण वैद्य, सबैका कुरा आउँछन्। किनभने दुर्गालाल श्रेष्ठ आफै एउटा फेरि इतिहासवेत्ता पनि हो नेपाली गीत।
र यसको फेरि समयको दृष्टिकोणले ठ्याक्कै आधी घन्टाको 1 घन्टाको भन्ने छैन। जस्तो किरण खरेलले बढीमा 20 मिनट बोल्न सक्नु होला, पटक पटक बिसाएर दिनभरि छायाङ्कन गरेर होइन।
हो हो हो
अरू त हामीले उहाँका गीत, उहाँको कृतित्व, व्यक्तित्वलाई विभिन्न आलेखहरूलाई श्रव्य दृश्य सामग्री बनाएर चर्चा गरिएला। दुर्गालाल शर्मासँग 10 मिनट कुरा गर्न पाए पनि हुन्छ। राजेन्द्र थापा 2 घन्टाले पनि अगाउनुहुन्न। त्यो त पात्रको के अरे विशेषता र उहाँहरूले वाकचातुर्यमा पनि निर्भर गर्छ नि त।
हो नि। जस्तो अब तपाईँले यो अभियान सुरु गर्नुभयो, तपाईँको यो अभियानको अभिप्रेरणाले ती अशक्त गीतकारहरू पनि म बोल्छु भनेर हिम्मत गरेर तपाईँलाई सम्पर्कमा आयो भने त अझै राम्रो भयो। जस्तो यसमा दुईजनाको नाम त मैले सचिहालेँ, एउटा चाहिँ त प्रेम विनोद नन्दन, अर्को अहिले एकदम अस्वस्थ हुनुहुन्छ हाम्रो जसिन्जन प्यासी, उहाँलाई पनि दार्जिलिङका सहयोगीहरूले त्यसो गर्न सक्यो भने राम्रो हुन्छ।
यो पुनित काम, यो सङ्गीतको अथवा गीतकारहरूको हामीले एउटा यज्ञ लगाउन थालेका छौँ। त्यो यज्ञको तपाईँ पनि एकजना पुजारी, यजमान भनौँ न। समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, यहाँलाई पनि धन्यवाद।
हामीले आजैदेखि भने पनि हुन्छ र विधिवत रूपमा अर्को सातादेखि कालजयी गीतकार विशेष श्रृङ्खला सुरु गर्दैछौँ। किरण खरेलदेखि सुरु भएर 40को दशकसम्म। यो फेरि अर्को वर्ष त्यस पछाडिका गायकहरूलाई, के अरे गीतकारलाई पनि समेट्छौँ। विभिन्न विधागत रूपमै सुरु गरिएको यो अनुष्ठान यहाँहरू सबैको अनुष्ठान हो। त्यसैले रचनात्मक पृष्ठपोषण, सुझाव र मार्गनिर्देशन भयो भने हामीले अगाडि बढ्न ढाडस मिल्छ। आजलाई तमसोमा ज्योतिर्गमयको कालजयी गीतकार विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क।
मृत्योर्मा अमृतं गमय, तमसो मा ज्योतिर्गमय, तमसो मा ज्योतिर्गमय।